तपाईँहरूको पार्टीको नारै समृद्ध नेपाल, सुखी नेपाल हो। यति भनिसक्नु भएपछि हाम्रो देश त्यही अनुसारले अगाडि बढेको देख्नुहुन्छ या त्योभन्दा गर्नुपर्ने धेरै कामहरू बाँकी छ?
15 योजनामा नेपाल सरकारले राखेको त्यसै होइन, अब 16 योजनाको चाहिँ एक्सर्साइज भइरहेको छ, त्यो अगाडि बढिरहेको सन्दर्भ छ।
हजुर,
र पनि एउटा नेपाली कति बेला ह्याप्पी हुन्छ, त्यो ह्याप्पी हुने अवस्था चाहिँ समृद्धि नभइकन त खुसी हुँदैन। चाहिँ बजेटको भोल्युम भौतिक विकासतिरको तुलो अलि बढी कोल्टिएको छ।
पार्टीबाट तपाईँ कति खुसी हुनुहुन्छ?
म अन्य राष्ट्रिय विद्यार्थी र जीवनमै चाहिँ सङ्गठित भएको, विद्यार्थी जीवनबाट म सङ्घर्ष गर्दै विद्यार्थी राजनीतिबाट आएको हुनाले गर्दा पार्टीले मलाई उचित समयमा उचित मूल्याङ्कन गरेर अहिले हाम्रो पार्टी अहिले केन्द्रीय कमिटीमा 7 सालको क्रान्ति गरेर आएको चाहिँ छ।
हजुर,
17 सालमा क्रान्ति गरेको टिम पनि हामीसँग छ। जयतु संस्कृतमा आन्दोलनको बेलामा चाहिँ सङ्घर्ष गरेको टिम पनि हामीसँग छ, होइन। त्यस पछाडि 36 सालमा सङ्घर्ष गरेको टिम हामीसँग छ। त्यस पछाडि 46 सालको एउटा टिम हामीसँग छ भने अर्को भनेको अब 62-63 सालको क्रान्तिबाट आएको टिम हामीसँग छ।
अब तपाईँलाई मैले हजुर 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 कम्युनिस्ट पार्टीभित्र भिम रावल र घनश्याम भुसाल जस्ता अत्यन्तै आदर्श बोकेका साँच्चीकै कम्युनिस्ट नेताहरू पार्टीबाट चाहिँ साधारण सदस्य नरहने गरी चाहिँ पार्टीबाट बाहिरी रहँदा या निष्कासन गरिरहँदा तपाईँलाई पार्टीमा बस्न मनपर्छ?
भिम रावल कमलले अवसर के पाउनु भएन, धेरै अवसरहरू पाउनुभयो। उहाँलाई सुदूरपश्चिमका जनताले नेकपा एमाले लगायतका त्यहाँका सर्वसाधारण सबै जनताहरूले माया गरेर कतिपल्ट सांसद बनाए, कतिपल्ट म मन्त्री हुनुभयो। यही एमाले बनाएको होइन उहाँलाई। एमाले उहाँलाई निकै अवसर दियो, तर एमालेका लागि उहाँले के दिनुभयो?
हजुर,
त्यो बाल बाल अध्यक्षलाई साधारण सदस्यबाट हटाउने गरी उहाँहरू भूमिका खेल्नुभयो। साधारण सदस्यताबाट हटाउने गरी प्रचण्ड र माधव नेपालले केपी ओलीलाई हटाउने गरेको भूमिका खेल्नुभयो, निर्णय गर्नुभयो, षड्यन्त्र गर्नुभयो।
तपाईँ त पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ,
आफू भए ठिक, आफू नभए बेठिक। यो कुनै पार्टी होइन कि यो यस्तो केपी ओलीको नेतृत्वमा हामीले त सबै पार्टीलाई लोकतान्त्रिकरण गर्ने कुरा। नेकपा एमाले यो राष्ट्रिय राजनीतिको मूल नेता सङ्गठन हो।
तर सिद्धान्त र व्यवहार हुन्छ नि। तपाईँलाई व्यक्तिगत रूपमा मैले सोधेँ भने तपाईँ कति धेरै चाहिँ कम्युनिस्ट शैलीको हुनुहुन्छ?
सबै छरछिमेकीलाई दैङ गराउने गरी चाहिँ हल्ला गर्ने गरी घर परिवारमा चाहिँ हिँड्ने गरी त्यो अवस्था हुनु भएन। एउटा आदर्शमान कम्युनिस्ट नेता हुनको लागि घर परिवारका मान्छेहरूले पनि पत्याउनुपर्छ। घर प्रवेश गरिरहँदा उसका छोराछोरीले उसलाई पत्याउँछन् कि पत्याउँदैनन्, त्यस पछाडि उसलाई समाजले पत्याउँछ कि पत्याउँदैन भन्ने कुरा हो। उसको चाहिँ जीविकोपार्जनको माध्यम के छ?
तपाईँ पनि योभन्दा अगाडि कार्यवाहक धरानको प्रमुख सम्हालिसक्नु भएको, उपमेयर पनि भइसक्नु भएको, जनताको बहुमूल्य मत पनि प्राप्त गरेर त्यहाँको सत्ता र कुर्सी र शक्तिको अनुभव पनि गरिसक्नु भएको।
आन्तरिक स्रोत हाम्रो अत्यन्तै न्यून छ नगरपालिकाको।
अब अहिले तपाईँहरूको नगरमा सम्भवतः तपाईँहरूकै पार्टी कार्यकर्ताहरूले, काङ्ग्रेसकाले, माओवादी, जसपा लगायतका अन्य दलहरूको पार्टीका कार्यकर्ताहरूले यसपटक चाहिँ पार्टी भुल्यो नभनौँ, चुनाव चिन्ह भुलेर लट्ठीलाई भोट दिए। तपाईँहरूको नगरमा मेयर हर्क साम्पाङज्यू आउनुभयो, जो अहिले संसारमा एकदमै चर्चाको शिखरमा हुनुहुन्छ। कस्तो लाग्छ हजुरलाई?
चर्चा त नानी मैयाको पनि राम्रै थियो। यो चाहिँ हल्लाको पछाडि लाग्ने होइन, हल्लाले केही हुँदैन। किनभने हिजो एसियाली विकास ब्याङ्कको प्रोजेक्ट आइरहँदा पनि हल्लै हल्लाले, असहयोगै असहयोगले यो आयोजना असफल पार्न लाग्नुभयो साथीहरू।
मेयर साहबले, मेयर साम्पाङले गर्नुभएको यी कुनै कामहरू त राम्रो देखिँदैन र?
तपाईँलाई भने यसो छ, सहयोग सदुपयोग भयो कि भएन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। 7-7 करोड खर्च गरेर 5 लाख लिटर पानी आउनु भनेको कस्तो कुरा हो, कस्तो हो भन्नुहोस् त? जनताले त यो प्रश्न पनि गरिरहेका छन् नि त। त्यस्तो केही अर्थ हुन्न। 5 महिनाको व्यवस्थापनका लागि वैकल्पिक व्यवस्थापन गर्न किन सकिँदैन? पूर्ण भएको पालिका एउटा पनि छैन।
छैन, त्यो त स्वतन्त्र मेयर एकातिर, पार्टी एकातिर देखिन्छ हाम्रो देशमा। हेर्नुहोस्, त्यस्तो पनि देखिन्छ।
एकचोटि सोधिदिनु न, एकचोटि उहाँलाई सोधिदिनु न, मेयर भएर आएपछि खबरदारी गर्न, उहाँलाई चाहिँ समन्वय गर्न, उहाँलाई सुझाव दिन हामी गएका हौँ, तर उहाँले त्यो सुझावलाई कुनै चाहिँ वास्ता गर्नु भएन। जस्तै सेनाको गोली ताकेर हिँडेको बेलामा पनि हामी चाहिँ छातीमा चाहिँ गोली थामेर पनि हामी के अरे यो गणतन्त्र स्थापनाको लागि लडेर हिँड्यौँ। नगरपालिका सङ्घमा कतिको रेटिङमा यहाँ परिरहेको छ, यसले टाइममा नगरसभा गरिरहेको छ कि छैन, टाइममा बैठक बसिरहेको छ कि छैन, कार्यपालिका बैठक टाइम टाइममा बसिरहेको छ कि छैन, होइन? लगायत काम नगरपालिकाको काममा मेयरले गर्नुपर्ने काम, कर्तव्य, अधिकार के हो, जनताको रुचि के हो, जनताको चाहना के हो, जनताको माग के हो, त्यो कुरामा उहाँले नगरको टोटल कार्य सम्पादनमा उहाँले नम्बर कति ल्याउनु भएको छ, नम्बरिङलाई आधार मानेर काम हेरिन्छ। त्यसकारण काम लयमा, मैले अघि भनिरहेको छु नि, लयमा गर्नु पर्यो। नेपालमा केही भएन, नेपालमा केही छैन भन्ने जुन भाष्य बाहिर निर्माण गर्न खोजिँदैछ, केही बाहिरी तत्त्वबाट यो कुरा चाहिँ सञ्चालित छ भन्ने मलाई लाग्छ। ऋण तिर्दा तिर्दै त्यहाँको त्यहीँ भाँसिने अवस्था हुन्छ। त्यस कारण यहाँ नेपालमा भविष्य छ।
सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू नमस्कार छ। यति बेला भने धरान उपमहानगरपालिकाको पूर्व उपमेयर र कार्यवाहक मेयरज्यू आदरणीय मन्जु भण्डारीज्यूसँग कुराकानी गर्न गइरहेको छु। हजुरलाई स्वागत छ, नमस्कार हजुर।
नमस्कार।
आराम कुशल हुनुहुन्छ हजुर?
हजुर, आरामै छु।
रफ्तारमा हतारमा बाटैमै हुनुहुन्थ्यो र पनि तपाईँले तपाईँको निवाससम्म बोलाउनु भएर तपाईँसँग संवाद गर्ने अवसर दिनुभएको छ। यसको लागि सबैभन्दा पहिले हजुरलाई धन्यवाद दिन चाहन्छु।
तपाईँहरूलाई पनि धन्यवाद यो अवसरका लागि, उहाँदेखि आउनु भएको छ।
हजुर हजुर।
हजुर,
अब पक्कै पनि अघि भनिहाल्नुभयो आराम हुनुहुन्छ, तर तपाईँको सामाजिक र राजनीतिक जीवनमा चाहिँ कति आराम हुनुहुन्छ, के छ हजुर?
हामी राजनीतिक प्राणी, हामी त आराम हुने कुरै भएन होइन।
हजुर
राजनीतिमा थकाइ भन्ने शब्दावली नै हुँदैन भने जस्तै अहिले चाहिँ हामी मूलत पार्टीको 3 महिने अभियान, जरा केन्द्रित अभियान भन्ने कुरा छ।
हजुर हजुर,
जरा केन्द्रित अभियानसँग जोडेर जनतासँग जति धेरै माटोमा जरा गाडियो त्यति धेरै फैलियो, त्यति चाहिँ वृक्षमा फल राम्रो दिन्छ भने जस्तै पार्टीको पनि जनताको धेरै बिचमा, बढीभन्दा बढी जनताको बिचमा, बढीभन्दा बढी संयन्त्रको माध्यमबाट पार्टी चाहिँ जनताको बिचमा जाने, यो 3 महिनाभित्र यो अभियान काम सम्पन्न गर्ने हाम्रो योजना भएको हुनाले यो काममा नै बढी व्यस्ततामा छौँ अहिले।
व्यस्त हुनुहुन्छ।
हजुर,
अब अलिकति आम नागरिकलाई चाहिँ, मलाई त केही भलै थाहा होला, तर आम नागरिकलाई चाहिँ तपाईँको केही विषयहरू थाहा नहुन सक्छ। जस्तै तपाईँ पार्टीसँग जोडिएका विषय त पक्कै तपाईँलाई देखिसक्नु साथै उहाँहरूले थाहा पाइहाल्नुहुन्छ, तर पार्टीको कुन तहमा कुन जिम्मेवारीमा रहनुहुन्छ, सुनसरी या धरानको तपाईँ के हुनुहुन्छ, केन्द्रको या प्रदेशको के हुनुहुन्छ, अलिकति जानकारी गराइदिनुहोस्।
म नेकपा एमालेको केन्द्रीय कमिटी सदस्य, अहिले निर्वाचन क्षेत्र नम्बर 1 सुनसरीको इन्चार्जको रूपमा मलाई पार्टीले यहाँ जिम्मेवारी दिएर पठाएको छ।
हजुर,
म यहाँको जिम्मेवारीमा रहेर काम गरिरहेको छु।
यति भन्नुभए पश्चात पक्कै आम नागरिकले तपाईँलाई बुझिहाल्यो तपाईँ राजनीतिक रूपमा कति सक्रिय हुनुहुन्छ, राजनीतिक जिम्मेवारीको ठाउँ कहाँ छ भन्ने कुरा उहाँहरूले बुझिहाल्नु भए पश्चात अब हामी तपाईँको पार्टीको विषयमा अलिकति छलफल गरौँ है हजुर। अब नेपाल कम्युनिस्ट पार्टी एमाले 2006 सालमा स्थापना भएर तपाईँहरूको पार्टीभित्रको अत्यन्तै शीर्ष नेताहरू पनि हुनुहुन्छ, जसलाई अझै पनि जनताले सम्झिरहेका छन्, सम्झिन चाहन्छन्। विशेषतः पुष्पलालदेखि मदन भण्डारी हुँदै पछिल्लो पुस्ताका नेताहरू पनि हुनुहुन्छ। तपाईँहरूको पार्टीको सङ्गठनिक सिद्धान्त जनताको बहुदलीय जनवाद या भनौँ जबज पार्टीभित्र कति पालना भएको छ या पार्टीले कति त्यसलाई अङ्गीकार गरेर अगाडि हिँडेको छ, के भन्नुहुन्छ तपाईँले?
नेकपा एमालेको जनताको बहुदलीय जनवाद पहिला हाम्रो पार्टीको कार्यक्रमिक कार्यक्रमको रूपमा प्रस्ताव गरिएको थियो पाँचौँ महाधिवेशनमा।
हजुर हजुर
त्यस पछाडि यो अहिले आएर हाम्रो नौँ महाधिवेशनबाट चाहिँ यसलाई सिद्धान्तको रूपमा नै प्रतिपादन गरिएको छ। जुन जनताको बहुदलीय जनवाद अहिलेको जुन समय छ, यो समयमा जनताको मन जितेर चाहिँ राज्य सत्ता स्थापना गर्नुपर्छ, जनताको मन जित्नुपर्छ।
हजुर
जनताको मन जित्नका लागि समाजवादको चाहिँ मार्गदर्शन जुन हाम्रो संविधानमा लेखेको छ, संविधानमा जुन छ त्यो पनि जबजको मार्गनिर्देशन अनुसारै छ।
हजुर
हामीले चाहिँ समाजवादको आधार तय गर्ने, समाजवादको माध्यमबाट हामीले चाहिँ जुन आधारहरू तय गर्ने र जनतालाई त्यो जनवादी व्यवस्था स्थापना गर्ने भन्ने जुन कुराहरू जनताको जनवादमा स्पष्ट रूपमा लेखिएको छ, यो कुराको एकदम यसको लागि त्यो कहिले पुरा हुन्छ त भन्दा जब नेकपा एमालेको सरकार स्थापना हुन्छ, नेकपा एमाले जित्छ, जनताका मन जितेर त्यो बेलामा जनताका समग्र कामहरू गर्नुपर्छ। जुन हिजो हामीले गरेका काम छन्, 9 महिने सरकारको पालामा गऱ्यौँ होइन, 900 कार्यक्रमले नेकपा एमाले 9 विशेष चर्चामा पनि आयो र त्यसले धेरै सामाजिक रूपान्तरणमा निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो।
हजुर हजुर
त्यही कामको कन्टिन्युटीका आधारमा अहिले नेपालको मातृ मृत्युदर घटेको छ। अहिले हेर्ने हो भने 753वटै स्थानीय तहहरूमा आधारभूत स्वास्थ्य चौकीहरू, आधारभूत माध्यमिक आधारभूत विद्यालयहरू, उच्च माध्यमिक विद्यालयहरू निर्माण भएका छन्, पालिका पालिका लेभलमा बनेका छन्। यो के को जगमा बन्यो त भन्दा यो जबजको जगमा तत्कालीन पार्टीको सरकार भएका एमाले ल्याएको नीतिअनुसार यो निर्माण भयो। तल्लो स्थान तहमा लाई बलियो बनाउनुपर्छ भन्ने चाहिँ उद्देश्य राखेर गरिएको काम हो। यो नेकपा एमालेको नेतृत्वमा भएको काम हो। अहिले तपाईँ हेर्नुहुन्छ भने शिक्षाको पहुँचमा सर्वसाधारणहरू हिजो वञ्चित भएको अवस्था थियो।
हजुर
केही ठुला बडा खाने हुने खानेका परिवारका मान्छेले मात्रै पढ्न पाउने अवस्था थियो, उपचार भनेको पनि हुने खानेले मात्रै पाउने अवस्था थियो भने आज सर्वसाधारणका लागि अहिले औषधि फ्री गरिएको छ, आधारभूत तहमा उपचार फ्री गरिएको छ, अहिले स्वास्थ्य बिमा कार्यक्रमको माध्यमबाट भएको छ, आधारभूत तहसम्म जनताका छोराछोरीहरूले पाउने गरी खोपको व्यवस्थापन छ, विभिन्न आधारभूत तहमा स्वास्थ्य सुविधाहरू छन्, शिक्षाको अवसर प्राप्त भएका छन्। विकास निर्माणको हिसाबले भन्ने हो भने तपाईँ अहिले हाम्रो कनेक्सनै भनौँ न, मेची महाकाली कनेक्सनमा कुनै समस्या छैन, उत्तर र दक्षिण कनेक्सनमा कुनै समस्या छैन, भित्री भित्री चाहिँ पहाडका धेरै ठाउँहरूमा होइन जनतासँग अहिले मध्य पहाडी राजमार्ग तपाईँ हेरिरहनु भएको छ। हामीले गत वर्ष चाहिँ हाम्रो नेकपा एमाले अभियान पनि चलायो मध्य पहाडी राजमार्ग, जो चाहिँ चुवा भन्ज्याङदेखि होइन यता झुलाघाटसम्म त्यो जोड्ने काम भएको छ।
हजुर
यतापट्टि अर्को मध्य पहाडी लोकमार्ग सँगसँगै अर्को भित्री यता मधेसको बिचको अहिलेको के भन्छ त्यसलाई मेची महाकाली जोड्ने गरी नै हुलाकी राजमार्ग जोडिएको छ। त्यस पछाडि भनौँ अहिले सुरुङ मार्गको युग सुरु भएको छ।
हजुर।
नेपालमा सुरुङ मार्ग भन्ने चाहिँ परिकल्पना पनि नगरिएको विषय थियो भने सुरुङ मार्गबाट चाहिँ हाम्रो मुलुकलाई नयाँ युगमा रूपान्तरण गर्ने काम सुरु भएको छ। सिँचाइमा त्यस्तै गरी काम भएको छ। स्वास्थ्यको हिसाब तपाईँले अघि कुरा उठिसक्यो, भौतिक पूर्वाधारका हिसाबले बहुआयामिक ढङ्गले विकास भएको छ। अब मुलुक साँच्चै चाहिँ विकासको फड्को मारेको छ। हिजो हामी 3 दिन लाएर हिँडेर पुग्नुपर्ने ठाउँहरू आज सर हामी 4-5 घन्टामै पुग्ने अवस्थामा पुगेका छौँ।
अब धेरै कुरा भनिहाल्नुभयो तपाईँले होइन, यति भन्ने पश्चात मैले पनि सुनिरहेँ र आम नागरिकले पनि पक्कै सुन्नु भएको छ।
होइन,
तपाईँहरूको पार्टीको नारै समृद्ध नेपाल सुखी नेपाल, यति भनिसक्नु भएपछि हाम्रो देश त्यही अनुसारले अगाडि बढेको देख्नुहुन्छ या त्योभन्दा गर्नुपर्ने धेरै कामहरू बाँकी छ?
यसो छ, समृद्ध नेपाल सुखी नेपालीको मूल लक्ष्य 15 योजनामा नेपाल सरकारले राखेको त्यसै होइन होइन।
हजुर
अब 16 योजनाको चाहिँ एक्सर्साइज भइरहेको छ, त्यो अगाडि बढिरहेको सन्दर्भ छ। र पनि के हो भने यो भन्ने बित्तिकै के भन्दा नेपाली कतिखेर खुसी हुन्छन् त भन्दा उनीहरूलाई एउटा आङमा लुगा लाउन पाए, मिठो खान पाए, होइन, पढ्न पाए, रोजगारी पाए, एउटा नेपाली कति बेला ह्याप्पी हुन्छ?
हजुर।
त्यो ह्याप्पी हुने अवस्था चाहिँ समृद्धि नभइकन त खुसी हुँदैन, सुखी जीवन हुँदैन। त्यस कारण एउटा नागरिकको जीवनलाई कसरी खुसी पार्न सकिन्छ त्यो खुसी बनाउने कुरामा नेकपा एमाले लागेको छ।
तपाईँ चाहिँ कसरी लाग्नु भएको छ? पार्टी त लागेको छ, व्यक्तिको हिसाबले चाहिँ तपाईँ चाहिँ?
हजुर, हामी पनि जनताको खुसीका लागि जनता के चाहन्छन् त, आजको जनता के चाहन्छ भन्दाखेरि आजको जनता सबभन्दा पहिला हामी भएका बेला, तपाईँका भएका बेला के गर्नुभयो भनेर हुन्छ नि, हामी भएका बेलामा हामीले के गर्यौँ भने हाम्रा जनता के माग्छन् त?
हजुर।
अहिले बढी मात्रामा हेर्ने हो भने चाहिँ बजेटको भोल्युम भौतिक विकासतिरको तुलो अलिक बढी कोल्टिएको छ। किनभने बढी जनतालाई केमा चाहिएको छ, आफ्नो घर अगाडिको बाटो, आफू हिँड्ने चाहिँ पढ्ने विद्यालय, आफूलाई चाहिँ सामुदायिक भवन चाहिने सञ्चालन गर्ने खालको सामुदायिक भवन, स्वास्थ्य चौकीहरू, यी यस्ता आधारभूत कुराहरू जनताको माग छ। अहिले भनेको भौतिक पूर्वाधार, विशेष गरी चिल्लो सडक आजको जनताको माग हो।
समग्रमा भन्नुपर्दा तपाईँ पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ होइन, त्यो ओहदामा पार्टीमा थुप्रो सङ्घर्ष गर्नुपर्छ।
हजुर,
पार्टीबाट तपाईँ कति खुसी हुनुहुन्छ?
पार्टीबाट अत्यन्तै म खुसी छु। पार्टीमा म अब म अन्यराष्ट्रिय विद्यार्थी र जीवनमै चाहिँ सङ्गठित भएको, विद्यार्थी जीवनबाट म सङ्घर्ष गर्दै विद्यार्थी राजनीतिबाट आएको हुनाले गर्दा पार्टीले मलाई उचित समयमा उचित मूल्याङ्कन गरेर अहिले हाम्रो पार्टी अहिले केन्द्रीय कमिटीमा 4 तहको लिडरसिप छ।
हजुर
एउटा हाम्रो यो 7 सालको क्रान्ति गरेर आएको चाहिँ छ, 7 सालको व्यवस्था होइन, लोकतन्त्रका लागि लडेको टिम हाम्रो चाहिँ क्याडरहरूको टिम हाम्रोसँग छ, लिडरहरूको टिम हामीसँग छ।
हजुर हजुर।
त्यस पछाडि हामीसँग चाहिँ 17 सालमा क्रान्ति गरेको टिम पनि हामीसँग छ, जयतु संस्कृतम आन्दोलनको बेलामा चाहिँ सङ्घर्ष गरेको टिम पनि हामीसँग छ होइन। त्यस पछाडि 36 सालमा सङ्घर्ष गरेको टिम हामीसँग छ। त्यस पछाडि 46 सालको एउटा टिम हामीसँग छ भने अर्को भनेको अब 62-63 सालको क्रान्तिबाट आएको टिम हामीसँग छ।
अब तपाईँलाई मैले हजुर हजुर। अब हजुरलाई मैले यति भन्दा भन्दै पार्टीको कुरा आएको छ,
त्यसो हुँदाखेरि मैले उपयुक्त जिम्मेवारी चाहिँ उपयुक्त ढङ्गले पाएको हुनाले म अत्यन्तै खुसी छु।
अब पार्टीको कुरा पनि गर्नुभएको छ, तर तपाईँहरूको पार्टीमा त कस्तो देखिन्छ भने प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू तपाईँहरूको पार्टी अध्यक्ष हुनुहुन्छ। कम्युनिस्ट पार्टीभित्र भिम रावल र घनश्याम भुसाल जस्ता अत्यन्तै आदर्श बोकेका साँच्चीकै कम्युनिस्ट नेताहरू पार्टीबाट चाहिँ साधारण सदस्य नरहने गरी चाहिँ पार्टीबाट बाहिरी रहँदा या निष्कासन गरिरहँदा तपाईँलाई पार्टीमा बस्न मनपर्छ?
यसो हुन्छ, पार्टी भन्ने बित्तिकै एउटा अनुशासनभित्र रहने, एउटा विधिभित्र रहने, विधि नीतिले बाँधिएको हुन्छ होइन।
हजुर हजुर।
पार्टीभित्र विधिभित्र रहने कुरा महत्त्वपूर्ण कुरा हो। केही कुरा छन् भने उहाँहरूलाई लागेका कुरा, उहाँहरूलाई लागेका चाहिँ भनाइहरू, भावनाहरू, कार्यपत्रहरू अघिल्ला अघिल्लापल्ट पनि प्रस्तुत नभएका होइनन्, प्रस्तुत भएका हुन्। हाम्रो पार्टीमा यस्तो व्यवस्था छ, महाधिवेशनको बेलामा आफूलाई लागेका भनाइहरू महाधिवेशनमा प्रष्ट फरक मतका रूपमा, विविध मतका रूपमा, आफ्ना आफ्ना लागेका मतका रूपमा प्रस्ताव राखेर गर्न सकिने अवस्था छ, राखिएकै हो, राखिएकै हो।
कति खुसी हुनुहुन्छ तपाईँ हाम्रो भीम रावल जस्ता नेताहरूलाई?
सुन्नु, भीम यसो छ, भीम रावल गौडले अवसर के पाउनु भएन, धेरै अवसरहरू पाउनुभयो। उहाँलाई सुदूरपश्चिमका जनताले, नेकपा एमाले लगायतका त्यहाँका सर्वसाधारण सबै जनताहरूले माया गरेर कतिपल्ट सांसद बनाए, कतिपल्ट उहाँ मन्त्री हुनुभयो। यही एमाले बनाएको होइन उहाँलाई, एमाले उहाँलाई निकै अवसर दियो, तर एमालेका लागि उहाँले के दिनुभयो?
हजुर।
एमालेको नेतृत्वलाई अहिले एमालेलाई चाहिँ अहिले तपाईँले सदस्यताबाट हटाइयो भन्नुभयो नि होइन, तपाईँलाई थाहा छ माघ के अरे यो 77 सालका पुस 5 गतेको अवस्थामा केपी ओलीलाई अध्यक्ष, बहालवाला अध्यक्षलाई साधारण सदस्यबाट हटाउने गरी उहाँहरू भूमिका खेल्नुभयो।
हो, साधारण सदस्यता पनि छैन।
साधारण सदस्यताबाट हटाउने गरी प्रचण्ड र माधव नेपालले केपी ओलीलाई हटाउने गरेको भूमिका खेल्नुभयो, निर्णय गर्नुभयो, षड्यन्त्र गर्नुभयो, त्यो कुरामा उहाँहरू साथमा रहनुभयो।
पार्टी फुटेर
तर नेकपा एमाले र पनि उहाँहरूलाई त्यो भूमिका खेल्दा खेल्दै पनि होइन, साथीहरूलाई ल्याउनुपर्छ भनेर 10 बुँदामा सहमति गरेर उहाँहरूलाई पार्टीमा समेट्ने प्रयास गरेको हो,
सम्भवतः तपाईँलाई पार्टी सम्बन्धीको अन्तिम अन्तिम प्रश्न गर्दैछु।
समेट्ने प्रयास भएको हो।
तपाईँहरूको त्यत्रो धेरै ठुलो पार्टी होइन, एउटा विरासत बोकेको नेपाल कम्युनिस्ट पार्टी एमाले, जसले यो देशको निम्ति थुप्रो कामहरू गरेर आउनु भएको छ।
हजुर हजुर,
इतिहासले हेर्ने हो भने भलै सबै पार्टी या राजनीतिक पार्टी भन्नु साथै खराब हुन्छ भन्ने होइन, त्यसभित्र अध्ययन गर्दै जाँदाखेरि केही योगदान चाहिँ छ। अब त्यत्रो ठुलो पार्टी फुटेर नेकपा एस भयो, झलनाथ खनालज्यू र माधव कुमार नेपाल एकापट्टि जानुभयो, पछिल्लो समयमा अहिले तपाईँ हामी कुरा गऱ्यौँ भीम रावलज्यू एकापट्टि। अब तपाईँहरू
फुटेर नभनौँ न, चोइटिएर भनौँ न, अलिकति चोइटियो।
चोइटेर भन्दाखेरि पनि थुप्रै शीर्ष नेताहरू त नेकपा एसमा पनि जानुभएको छ। तपाईँ त पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, के भन्नुहुन्छ आगामी दिनमा केपी शर्मा ओलीज्यूकै पछाडि रहेर या भनौँ या अन्त कतै तपाईँको पनि स्थानान्तरण त हुने छैन?
त्यस्तो हुँदैन। हाम्रो नेकपा एमालेमा के छ भने उहाँहरू नेताहरूको अत्यन्तै महत्त्वपूर्ण योगदान छ नेकपा एमाले निर्माण हुनुमा, यो पार्टी यति शक्तिशाली हुन बन्नमा चाहिँ धेरै नेताहरूको योगदान छ, रगत पसिना सबै नेता कार्यकर्ताको बगेको छ।
हजुर,
तर समय सन्दर्भमा आफ्नो पार्टीको अध्यक्षलाई समाप्त पारेर के चाहिँ प्रधानमन्त्री हटाएर चाहिँ काङ्ग्रेसमा लाई चाहिँ प्रधानमन्त्री बनाउनलाई, देउवालाई प्रधानमन्त्री बनाउनलाई उहाँले जुन भूमिका खेल्नुभयो, आफ्नो पार्टीलाई समाप्त पार्न पाए, आफू रहिन भने जो अरू कोही हुनु हुँदैन, त्यो पनि हुन्छ कुनै पार्टीमा भन्नुहोस् त। आफू भए ठिक, आफू नभए बेठिक। यो कुनै पार्टी होइन कि यो यस्तो कुरा गर्ने कुरा, यस्तो ढङ्गले पार्टी कार्यकर्ताहरूलाई चाहिँ हामीले बुझिरहेका छौँ नि, आम जनताले हेरिरहेका छन् नि, माधव नेपालले के गर्नुभयो, झलनाथ खनालले के गर्नुभयो, हिजोको अवस्थामा के गर्नुभएको थियो, केपी ओलीले हिजो माधव नेपाललाई कसरी सहयोग गर्नुभएको थियो, केपी ओलीले चाहिँ झलनाथ खनाललाई कसरी सहयोग गर्नुभएको थियो, हिजो 15 वर्ष पार्टी सञ्चालन हुँदाखेरिको अवस्थामा उहाँहरूले के के गर्नुभएको थियो र कसरी पार्टी सञ्चालनमा गरेको थियो, पार्टी कुन अवस्थाबाट कुन अवस्थामा अहिले पुग्यो भन्ने कुरा त हामी छर्लङ्ग जनताले देखेको छ त। त्यसको समग्रतामा निर्वाचनको माध्यमबाट तपाईँले अरू पार्टी सङ्गठनात्मक जीवनको विषयमा एउटा छलफल गरौँला, सङ्गठनात्मक जीवन तलैसम्मको सञ्चालन भएको एउटा संरचनागत कुरा, पार्टीका सदस्यताको कुरा बेग्लै कुरा, निर्वाचनको परिणामबाट पनि तपाईँ हामीले चाहिँ एउटा आधार त त्यो हो नि, मुख्य आधार।
समग्रमा त हजुर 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 हजुर।
हिजोका मत परिणामहरू हामीले जनताले दिएको, हिजो हामीले चाहिँ गुमाएको विरासत हामीले फेरि फिर्ता ल्याएर केपी ओलीको नेतृत्वमा हामीले त सबै पार्टीलाई लोकतान्त्रिकरण गर्ने कुरा, पार्टीलाई विधिसम्मत ल्याउने कुरा, विधान सम्मेलन गर्ने कुरा, पार्टीमा चाहिँ एउटा संस्थागत ढङ्गले पार्टी सञ्चालन गर्ने कुरा नेकपा एमाले जस्तो संस्थागत ढङ्गले सञ्चालन गरेको र नेकपा एमाले अरूलाई सिकाएको छ। नेकपा एमाले आफूले आफ्नो लोकतान्त्रिकरण पनि गर्यो, विधान अधिवेशन गर्यो, आफ्नो अधिवेशन गर्यो। कति पार्टीहरू अधिवेशन पनि नगरिकन अहिलेसम्म कति बसिरहेका पार्टीहरू पनि एमाले गरे पछाडि अब आफ्नो पनि गर्नुपर्छ है, नत्र त खैरा छैन भनेर अरू पार्टीहरूले पनि गरे, अरू पार्टीले त्यसको सिको गरे। त्यसकारण नेकपा एमाले यो राष्ट्रिय राजनीतिको मूल नेता सङ्गठन हो, नेता पार्टी हो।
त्यसो हुँदाखेरि यो नेता पार्टीले सिकाउँछ अरूलाई।
भनेपछि तपाईँ पार्टीसँग पनि सन्तुष्ट हुनुहुन्छ, तपाईँले पछाउनु भएको सिद्धान्तसँग पनि सन्तुष्ट हुनुहुन्छ। तर सिद्धान्त र व्यवहार हुन्छ नि, तपाईँलाई व्यक्तिगत रूपमा मैले सोधेँ भने तपाईँ कति धेरै चाहिँ कम्युनिस्ट शैलीको हुनुहुन्छ, तपाईँले जुन किसिमको जीवनशैली बाँच्नुहुन्छ होइन व्यक्तिगत रूपमा चाहिँ?
मेरो जीवनशैली नै मेरो त एकदमै कम्युनिस्ट सर्वहारा वर्गकै छ। हाम्रो के छ त यहाँ हेर्ने हो भने सामान्यतया जीवन जनजीवन तपाईँहरूले हेर्नुहुन्छ होला, सरल जीवन जनजीवन छ।
हजुर।
खानपिनदेखि लिएर हाम्रो उठबस, हाम्रो हिँडाइ बोलाइ चालाइ यही त हो नि होइन। जनजीवन समग्रतामा हामीले हेर्ने भनेको एउटा चाहिँ कम्युनिस्ट पार्टीको मान्छे कस्तो हुन्छ भन्दाखेरि एउटा आदर्शवान हुन्छ होइन।
हो
उसले उसको छरछिमेकीमा उसको आर्थिक रूपमा नैतिक रूपमा ऊ पतन नभएको हुनु पऱ्यो, उसले चरित्रमा कुनै आँच नआएको हुनु पऱ्यो, ऊ जाँड रक्सी खाएर लथालिङ्ग भएर चाहिँ सबै छरछिमेकीलाई दैङ गराउने गरी चाहिँ हल्ला गर्ने गरी घर परिवारमा चाहिँ हिँड्ने गरी त्यो अवस्था हुनु भएन।
हो,
एउटा आदर्शवान कम्युनिस्ट नेता हुनको लागि घर परिवारका मान्छेहरूले पनि पत्याउनुपर्छ।
त्यो आउनुपर्छ, त्यसो भन्नुहुन्छ।
घर परिवार दिनभरि रक्सी खाएर आयो, राति रक्सी खाएर आएर घरमा चाहिँ म कम्युनिस्ट नेता हुँ भन्दाखेरि त्यो श्रीमतीले पत्याउँछ कि पत्याउँदैन? त्यो छोराछोरीले, त्यो बुढाबुढी भएका आमा बाउले साँच्चै
तर पार्टीभित्र त थुप्रै छन् नि है।
हो यो मुख्य कुरा।
हजुर
एउटा आदर्शवान नेता मेरो चाहिँ घरमा कुनै चाहिँ घरमा तपाईँ कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताको घरमा एउटा चाहिँ घर प्रवेश गरिरहँदा उसका छोराछोरीले उसलाई पत्याउँछन् कि पत्याउँदैनन्, त्यस पछाडि उसलाई समाजले पत्याउँछ कि पत्याउँदैन भन्ने कुरा हो।
हजुर, त्यो हो,
त्यस पछाडि उसले हेला होचो गरेको छ कि छैन, थिचो मिचो गरेको छ कि छैन, होइन, त्यहीँका स्थानीयहरूसँग थिचोमिचो झै झगडा होइन, सामान्य हिसाबले समाजमा चाहिँ अन्याय अत्याचार गरेको छ कि छैन, उसको कारणले गर्दा समाजमा चाहिँ वैमनस्यताको अवस्था छ कि छैन, यो आदर्शवान लिडरसिप यो हुनुपर्छ ताकि उसले चाहिँ आय आर्जन गर्दा नैतिक मूल्य मान्यतामा आधारित भएर चाहिँ आय आर्जन गरिरहेको छ कि छैन, उसको चाहिँ जीविकोपार्जनको माध्यम के छ होइन, उसले खेतीपाती उसको घरमा चाहिँ अन्नपात कसरी भित्रिन्छ, यी समग्र कुराहरू पार्टी कार्यकर्ताको जीवनमा छर्लङ्गै देखिने कुरा हो।
त्यो भन्नुहुन्छ। हजुर। अब हो हुनुपर्छ, तर छैन चाहिँ भन्न सकिन्छ, धेरैजनामा तर छैन होइन।
यो हुनुपर्छ। यो हामी हिजो कम्युनिस्ट भएका भनेको पनि यस्तै नेताहरूको कार्यशैली, जीवनशैली, आचरण देखेरै हामी कम्युनिस्ट भयौँ भने अब हाम्रो आचरणले हामीले अरू कम्युनिस्ट बनाउने हो।
हजुर,
किनभने हामीले हाम्रो जीवनशैली, हाम्रो खानपान, हाम्रो रहनसहन, हाम्रो बोलीचाली समग्र कुराले नै यो आन्दोलनलाई असर पर्छ।
असर पर्छ। अब पार्टीको विषयमा यति कुरा गरौँ होला, भलै समय मिलेमा र तपाईँसँग विशेषतः महत्त्वपूर्ण समय मिलेमा अर्को संवाद गर्नेछौँ पार्टीको विषयमा। यति भनेपछि आम नागरिकले केही तपाईँको विचारहरू बुझिहाले। तपाईँ पक्कै पनि नेपाल कम्युनिस्ट पार्टी एमालेको एक कार्यकर्ता हुनुहुन्छ, त्यसमा टेकेर तपाईँले समाजको सेवा र देशको सेवा गरिराख्नु भएको छ। अब हामी यता आउँ तपाईँकै आफ्नै नगर। तपाईँ पनि योभन्दा अगाडि कार्यवाहक धरानको प्रमुख सम्हालिसक्नु भएको, उपमेयर पनि भइसक्नु भएको, जनताको बहुमूल्य मत पनि प्राप्त गरेर त्यहाँको सत्ता र कुर्सी र शक्तिको अनुभव पनि गरिसक्नु भएको। कस्तो थियो हजुरको त्यति बेलाको अनुभव, अलिकति सुनाउन मिल्छ?
अत्यन्तै एकदमै हामी जति बेला हामी निर्वाचित भयौँ, निर्वाचित हुँदाखेरि 20 वर्षदेखि ग्याप भएको स्थानीय तह थियो, जनप्रतिनिधिविहीनताको अवस्था।
हजुर। हो, भिन्ताको अवस्था।
त्यो जनप्रतिनिधिविहीनताको 20 वर्ष ग्यापमा चाहिँ जनताहरूमा यति धेरै चाहना, जनआकाङ्क्षा, जनताको महत्त्वाकाङ्क्षा थियो कि यिनीहरू निर्वाचित भएपछि चाहिँ चट्टै जादुको छडी जस्तै अब सबैतिर चाहिँ विकास हुन्छ भन्ने र जनअपेक्षा पनि अत्यन्तै धेरै थियो।
हजुर
तथापि सीमित साधन स्रोतहरू थिए, सीमित साधन स्रोत थियो।
हजुर
म नगर अब भनौँ न, म उपमेयरले राजस्व परामर्श हेर्नुपर्छ होइन, त्यो ऐनमै व्यवस्था छ।
हजुर,
त्यो अनुसार मैले यसो हेर्दाखेरि जतिखेर हामी निर्वाचित भएका थियौँ त्यो बेलामा 8 करोड यो नगरको आम्दानी थियो। 8 करोड नगरको आम्दानी। अनि स्थानीय सरकार सञ्चालन ऐनमा के लेखेको छ भने एउटा उपमहानगर हुनको लागि 25 करोड आम्दानी चाहिन्छ न्यूनतम।
हो, न्यूनतम। हजुर
अनि त्यो अवस्थामा कसरी अनि जनताका यति धेरै मागहरू, जनताका यति धेरै चाहनाहरू, इच्छा आकाङ्क्षाहरू कसरी पुरा गर्न सकिन्छ? पुरा गर्ने कुरा त निकै गाह्रो चुनौतीपूर्ण कुरा छ।
हजुर,
अनि प्रशासनिक खर्च नै झन्डै हाराहारी त्यो बेलामा 8 करोड आम्दानी हुँदाखेरि 8, 7 करोड, 6 करोड जति भनौँ न, 6 करोड जति त्यो बेलै चालु खर्च थियो।
चालु खर्च। हजुर
अर्को वर्ष गयौँ, चालु खर्च पनि त्यत्तिकै वृद्धि भएको छ।
हजुर
समायोजन, कर्मचारी समायोजनको क्रम थियो, समायोजनमा आउनुभयो, स्वास्थ्य सेवाबाट आउनुभयो, यता निजामती सेवाबाट आउनुभयो, समग्रतिरबाट आउँदा झन् चालु खर्च एकदमै धेरै बढ्यो।
चालु खर्च 10 करोड पुग्यो, नगरको आम्दानी 12 करोड पुग्यो।
हजुर
हेर्नुहोस् है, अहिले पनि हेर्ने हो भने तपाईँ अहिले म सुन्दैछु 43 करोडभन्दा माथि नगरपालिकाको प्रशासनिक खर्च छ, आम्दानी 22 करोड छ नगरपालिकाको।
हजुर।
आन्तरिक स्रोतबाट हामी होइन यो अवस्था छ।
आन्तरिक स्रोत।
आन्तरिक स्रोत हाम्रो अत्यन्तै न्यून छ नगरपालिकाको।
समग्रमा सम्झिनु पर्दाखेरि त्यो बेलाको तपाईँको एउटा जनप्रतिनिधिको हिसाबले काम गर्नुभएको कुराहरू सही मिथेको छ तपाईँ?
एकदमै सीमित साधन स्रोतबाट हामीले काम गर्न पर्थ्यो। त्यो काम गर्ने बेलामा अब मेयर साहब पनि एक वर्ष काम गर्नुभयो, बितिहाल्नुभयो।
हजुर हजुर
बितिसके पछाडि चाहिँ मैले कार्यवाहक भएर 18 महिना सम्हालेँ। त्यो सम्हालेको बेलामा सीमित साधन स्रोत भएपछि हामीले नगरका धेरै विकासका कामहरू गर्न सक्ने अवस्था थिएन।
हजुर हजुर।
त्यो बेलामा हामीले सङ्घीय सरकार र प्रदेश सरकारसँग सहकार्य गऱ्यौँ र प्रदेश सरकारसँगको सङ्घीय सरकारसँगको सहकार्यबाट निकै हामीले कामहरू गरेका छौँ।
गरेको।
त्यसले गर्दाखेरि मलाई लाग्छ अहिलेसम्म त्यो स्रोत साधन समेत त्यतिको स्रोत साधन जुन कार्यकालमा मैले चाहिँ जोडेँ त्यो एउटा वडा कार्यालय, मेरो मुख्य ध्येय के थियो भने त्यो बेला जनतालाई सेवा गर्ने वडा कार्यालय नगरपालिकाको आफ्नै भवन पनि थिएन, भवन एकदमै भूकम्पबाट क्षतिग्रस्त भएको अवस्था थियो, पुनर्निर्माण गर्ने कुरा थियो।
हजुर
भवन हामीले आफ्नो भवन कम्तीमा आफ्नै भवनबाट सेवा गर्नुपर्छ भनेर भवन बनाउने काम सम्पन्न गऱ्यौँ। हामीले वडा कार्यालयबाट जनतालाई आफ्नै भवनबाट सेवा दिनुपर्छ भनेर सबै वडा कार्यालयहरू 20वटा वार्डका वडा कार्यालयहरूबाट सेवा दिने गरेको तयारीमा गऱ्यौँ। एउटा वार्ड पुरा गर्न सकेनौँ, 2 नम्बर वार्डमा चाहिँ अहिले जमिनको अभावले त्यति बेला सम्पन्न गर्न सकेनौँ। अरू सबै प्रायः हामीले वडा कार्यालयहरूबाट आफ्नै भवनबाट सेवा प्रवाह गऱ्यौँ। अनि तपाईँलाई स्वास्थ्यको आधारभूत स्वास्थ्य केन्द्रहरू 13वटा हामीले स्थापना गऱ्यौँ।
हजुर
म कार्यवाहक मेयर भए पछाडिको कुरा सुनाउँदैछु तपाईँलाई।
हजुर हजुर हजुर
त्यस पछाडि शिक्षाकै कुरा भने एकदमै विद्यार्थीहरूले पढ्ने वातावरण भएन, सरकारी विद्यालयमा चाहिँ भवनहरू अभाव छ भन्ने कुरा भइसके पछाडि भूकम्पले क्षतिग्रस्त भएका विद्यालयहरूसहित सबै हेर्दाखेरि सबै गरेर झन्डै झन्डै 30वटा विद्यालयहरू निर्माण गऱ्यौँ यो कार्यकालमा।
हजुर।
30वटा विद्यालय निर्माण गर्नु चाहिँ भवनहरू पुनर्निर्माण नयाँ पनि बने, रेट्रोफिटिङ भए कति कति बने, यो हिसाबले निर्माणहरू भए। र हामीले धेरै कामहरू यसरी सडक पूर्वाधार कति बने भने हामीले बस पार्कको लागि पनि प्रस्ताव अगाडि बढायौँ। बस पार्क त्यही हाम्रै कार्यकालमा सुरुवात गऱ्यौँ 8 नम्बर वार्डको।
8 नम्बरको।
यसरी हामीले अनि औद्योगिक ग्रामको सुरुवात हामीले त्यही बेलामा गऱ्यौँ।
हजुर
औद्योगिक ग्राममा 25 बिघा जग्गा छ, त्यो 25 बिघा जग्गाको औद्योगिक ग्राम सुरुवात गर्ने भनेर त्यो बेला सुरु गऱ्यौँ। त्यसै गरी हामीले चाहिँ निकै धेरै महत्त्वका साथ यो नगरलाई खेलकुदको सहर भनेर खेलकुदको मास्टर प्लान बनायौँ। खेलकुदको मास्टर प्लान बनाएर विभिन्न हिसाबले यसको यो क्षेत्रको विकास गर्नलाई पहिला चाहिँ मास्टर प्लान चाहिन्छ र त्यस पछाडि त्यसको डिपिआर, त्यसमा आधारित भएर डिपिआर बनाउनुपर्छ भनेर हामीले विभिन्न 14वटा सेक्टरका लगानीकर्ताहरूलाई भित्राउने गरी एउटा हामीले बनायौँ, डिपिआरहरू पनि बनायौँ।
हजुर हजुर हजुर।
त्यो डिपिआरमा हामीले काम गर्न पाएनौँ किनभने हाम्रो कार्यकाल पछिल्लो कार्यकालमा हामी आउनु पाएनौँ। नपाएपछि त्यो ती सबै डिपिआरहरू अहिले 14वटा झन्डै डिपिआरहरू अलपत्र अवस्थामा छन्।
अब तपाईँले समग्रमा सबै कुरा सुनाइसक्नु भएको छ, विशेष महत्त्वपूर्ण कुरा तपाईँ चाहिँ नगरको प्रमुख या भनौँ काबा हुँदा या उपप्रमुख हुँदा के के गर्नुभयो भन्ने विषयमा।
हजुर,
अब अहिले तपाईँहरूको नगरमा सम्भवतः तपाईँहरूकै पार्टी कार्यकर्ताहरूले, काङ्ग्रेसकाले, माओवादी, जसपा लगायतका अन्य दलको पार्टीका कार्यकर्ताहरूले यसपटक चाहिँ पार्टी भुल्यो नभनौँ, चुनाव चिन्ह भुलेर लट्ठीलाई भोट दिए। तपाईँहरूको नगरमा मेयर हर्क साम्पाङज्यू आउनुभयो, जो अहिले संसारमा एकदमै चर्चाको शिखरमा हुनुहुन्छ। कस्तो लाग्छ हजुरलाई?
चर्चा त नानी मैयाको पनि राम्रै थियो।
जनप्रिय, लोकप्रिय, साँच्चीकै कम्युनिस्ट नेता आए भन्छन्।
काम के भयो भन्ने कुरा हो।
हजुर,
काम हामी मूल्याङ्कन गर्दैछौँ, गर्ने हो, जनताले पछि मूल्याङ्कन गर्छौँ यसको कामको।
यो 2 वर्ष 6 महिनामा तपाईँ एक यहाँकै बासिन्दा मात्रै होइन, तपाईँ त पूर्व धरानको काबा पनि चलाइसक्नु भएको, उपप्रमुख जनताकै मतले भइसक्नु भएको, यत्रो विरासत बोकेको पार्टीको तपाईँ केन्द्रीय सदस्य। कस्तो लाग्छ हजुरलाई अहिलेको धरानको?
लयमा हुनुहुन्न उहाँ। नगरको जुन नगरपालिका बनाउनु पर्ने लय हो त्यो लय समात्न सक्नु भएन उहाँले,
लयमा हुनुहुन्न,
लय समात्न सक्नु भएन। नगरपालिकाको मेयरले के गर्नुपर्छ भन्ने कुरा एकचोटि ऐन पल्टाएर हेरे हुन्थ्यो भन्ने लाग्छ मलाई।
तर अब धेरैजना जनताले चाहिँ उहाँको काम ठिक छ भन्छन्, धरानमा श्रमदानको विषय उठाउनु भएको छ।
श्रमदान आज मात्रै भएको र यहाँको श्रमदान त हामीले उहिले आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम नेकपा एमाले सबभन्दा पहिला सुरु गरेको कार्यक्रम होइन।
मनमोहन अधिकारीको पालादेखि सायद आएको आफ्नो गाउँ आफै बनाउँ चाहिँ हो, तर नारामा सीमित भयो भन्छन् त्यो बेला।
आफ्नो गाउँ आफै बनाऊ भनेर उहिल्यै श्रमदान सुरु गरिएको। नारामा क्या यो गाउँ गाउँमा चाहिँ ग्राभेल सडकहरू कसरी बने, गाउँ गाउँको बाटो कसरी खनिए, पहाड कुना कन्दरामा बाटोहरू कसरी खनियो भन्दा गाउँ गाउँका जनताहरूले आफ्नो गाउँ आफै बनाएका हुन्, मानव सातु चामल बोकेर घर घरबाट आएर चाहिँ बनाएका हुन् सबै।
हजुर
यो अहिले चाहिँ त्यो बेला।
यो अब अलिकति हजुरलाई मैले कन्ट्रोभर्सी भन्दा हजुरलाई मनैदेखि सोध्दैछु, किनभने हजुर अनुभव प्राप्त एक राजनीतिज्ञ हुनुहुन्छ, पोलिटिकल फिगर भएको व्यक्तित्व हो नि त तपाईँ त।
हजुर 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 हजुर
मनभित्रदेखि भन्नुहुँदाखेरि उहाँले धरानमा गरिराख्नु भएको धेरै कामहरू राम्रै देखिन्छ होइन, जस्तै श्रम संस्कृति पार्कको यहाँनिर राम्रो आम्दानी भइरहेछ होइन, त्यो फेरि नगरको बजेटले होइन भन्छन्, सबै सहयोग।
जस्तै मलाई एक नम्बर भन्नुहोस् त,
कोका खानेपानी दोस्रो योजना चल्दैछ, पहिलो योजना पानी पनि आएको छ,
होइन कति आयो त त्यहाँ, खर्च कति भयो सुन्नुहोस्।
पानीको अभाव पहिलेभन्दा घटेको भन्छन्।
यसो तपाईँ होइन, तपाईँलाई के बुझ्नुपर्छ भने एउटा चाहिँ नगर प्रमुखले जनताको जनप्रतिनिधिले के गर्ने हो भन्ने कुरा, हाम्रो लागत कति, लागत अनुसारको प्रतिफल कति होइन, त्यसको योजना डिजाइन डिपिआर कति त्यो बनेको छ कि छैन, त्यो अनुसार काम गर्नुपर्छ।
हजुर हजुर
हामीले खानेपानीकै विषयमा भन्यो भने मलाई धेरै साथीहरूले के भन्यो भने मलाई यो पछिल्लो कार्यकालमा मेयरमा किन उठेको भनेर धेरै प्रश्न गरेका थिए मलाई।
तपाईँलाई
मैले मेयरमा उठ्दाखेरि मैले के भनेको थिएँ भने मैले उठ्नुपर्ने चाहिँ अरू कारण होइन, मैले खानेपानीको कामको टुङ्गो लाउनको लागि म मेयरमा उठेको। मैले त्यतिखेर भनेको थिएँ म यो चाहिँ हल्लाको पछाडि लाग्ने होइन, हल्लाले केही हुँदैन।
हजुर
किनभने हिजो एसियाली विकास ब्याङ्कको प्रोजेक्ट आइरहँदा पनि हल्लै हल्लाले असहयोगै असहयोगले यो आयोजना असफल पार्न लाग्नुभयो साथीहरू।
त्यो ऋणमा छ भन्छ नि, सुनिन्छ पनि।
त्यो त ऋणमै त लिने हो, लिए त ऋणमै लिएको हो त त्यो।
तर समग्रमा हजुरले भन्नुहुँदाखेरि मेयर साहबले, मेयर साम्पाङले गर्नुभएको यी कुनै कामहरू त राम्रो देखिँदैन र
तपाईँलाई अनि यसो छ, श्रम सांस्कृतिक पार्क चाहिँ बनाउने कुरा, त्यो संस्कार सुरु गर्ने कुरा नराम्रो, जनताको चाहिँ श्रमदान हुने कुरा नराम्रो विषय होइन, तर कसरी गर्ने, कहाँ गर्ने, कुन डिजाइनमा गर्ने, अनि त्यहाँनिर गरिएको खर्चको लागत अनुसारको प्रतिफल छ कि छैन।
खानेपानीको कुरा होइन? हजुर
कोकामा 7 करोड खर्च भयो भनेर आयो नि होइन रिपोर्ट, त्यहाँ 7 करोड खर्च आयो, खर्च गरेर कति लाख पानी, कति लाख लिटर पानी आयो भन्दा अहिले 5 लाख लिटर पनि पानी त्यहाँ आउँदैन।
त्यो त नागरिकले सहयोग गरेको कुरा, शैक्षिक सहयोग।
तपाईँ 1 करोड खर्च, तपाईँले 50, 1 करोड पनि पर्दैन, 1 करोड झन्डै जान्छन् खर्च गर्ने हो भने तपाईँलाई 20 लाख लिटर पानी एउटा वेलबाट आउँछ।
तर त्यो शैक्षिक सहयोग भन्छन् नि त, पाइपहरू जति किने होइन, त्यो त सबै दाताले दिए भन्छन्।
होइन कि सोही यसो छ, ठिक छ, सहयोग जनताले सहयोग गर्नु राम्रो हो, तर सही सहयोग सदुपयोग भयो कि भएन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो।
हजुर
7-7 करोड खर्च गरेर 5 लाख लिटर पानी आउनु भनेको कस्तो कुरा हो, कस्तो हो भन्नुहोस् त। जनताले त यो प्रश्न पनि गरिरहेका छन् नि त। त्यत्रो खर्च गरेर दुःख गरेर त्यत्रो जनताको चाहिँ श्रमदान भयो, लागत कतिपयले पैसै दिनुभयो, कतिले पाइप दिनुभयो, सारा भयो, तर उपलब्धि त के भयो त? अन्तिममा 5 लाख लिटर पानी त्यो पनि समय ठाउँमा आइपुगेको छैन।
अहिले दोस्रो योजना चल्दैछ होइन, पहिलो योजना सफल भए पश्चात।
त्यो केही अर्थ छैन, त्यो असफल, त्यस्तो केही अर्थ हुन्न। मुख्य गरी यसको दिगो व्यवस्थापनको पक्षमा लाग्नुपर्छ, किनभने मेयर भनेको मान्छे एकपल्ट इतिहास बनाइसकेको होइन, एउटा इतिहासमा जनताले चाहिँ अनुमोदित गरेका व्यक्तिले यो लहरको पछाडि लाग्ने होइन, एउटा दिगो व्यवस्थापनको काममा लाग्नुपर्छ। किनभने एउटा नगर प्रमुख जस्तो व्यक्ति भएपछि उहाँले आह्वान, ठिक छ, आह्वान गर्दाखेरि जनताले सहयोग गर्नुभएको छ, त्यो सहयोग चाहिँ कम्तीमा पनि 5वटा वेल खन्नमा खर्च गरिदिएको भए 5वटा वेलबाट त 20 पञ्चे 100, 1 करोड लिटर पानी उत्पादन हुन्थ्यो। सुन्नुहोस् है, 5 करोड पैसा, 5 करोड चाहिँ लागतमा ल यहाँ 5 ठाउँमा एउटा चाहिँ तपाईँले त्यहाँ सिस्टममा जुन अहिले सिस्टमहरू सुरु भइरहेका छन् ती तल एउटा जङ्गलमा, एउटा तिनकुनेमा, एउटा चाहिँ लाङ्गालीमा, अर्को परतिरपट्टि हरियालीमा, त्यस पछाडि कुम्बियालमा लगायत यता बाँझघरातिर पनि गर्ने हो भने गरे नै, त्यस पछाडि मासतिरपट्टि रिजर्भवायर ट्याङ्की थप्ने।
अब मैले यसो भने नि हजुरलाई, हजुर हजुर हजुर
त्यो उत्पादन भएको पानीको लागि त अहिले भइरहेको ट्याङ्कीले त क्षमताले पुग्दैन नि त, त्यो ट्याङ्कीको क्षमता थप्ने।
हजुर
यदि ट्याङ्कीको क्षमता थपिसके पछाडि त्यहाँनिर 40 लाख लिटर पानीको ट्याङ्की बनाउने, त्यता माथि 10 लाख लिटरको ट्याङ्की विजयपुर सिस्टममा बनाउने, यतापट्टि पिण्डेश्वर सिस्टममा बनाउने होइन, विजयपुरमा बनाउने त्यो भएको त्यो पिण्डेश्वर सिस्टममा 10 लाख लिटरको पानीको ट्याङ्की बनाउने, यतापट्टि यहाँ एउटा सभागृहमा त्यहाँनिर 20 लाख लिटरको ट्याङ्की बनाइदिने, माथि सुम्निमा सिस्टममा 40 लाख लिटर पानीको ट्याङ्की थप निर्माण गर्ने हो भने र माथि फुस्रेमा पनि त्यही हिसाबले विकास गर्ने ट्याङ्की थप्ने हो भने, फिल्टर ट्याङ्क छ त्यहाँ, फिल्टर ट्याङ्कलाई थप्ने हो भने पर्याप्त मात्रामा हामी जम्मा हिउँदमा 5 महिना हो समस्या भनेको, ठुलो होइन, म्याक्सिमम् होइन,
हजुर। तर अहिले त 2 महिना पनि समस्या छैन भन्छन् नि।
किन नहुनु, समस्या त सुरु भइसक्यो नि। 5 महिना हो समस्या, 5 महिनाको व्यवस्थापनका लागि वैकल्पिक व्यवस्थापन गर्न किन सकिँदैन? सकिन्छ, नसकिने भन्ने कुरा तपाईँलाई भन्नु, काठमाडौँ सुन्नु, काठमाडौँमा चाहिँ बाह्रै मास होइन, त्यहाँ काठमाडौँका जनताले बाह्रै मास त्यहाँ किनेर खाने होइनन्।
यो हजुरले राम्रो कुरा राख्नु भएको छ। हजुर हजुर हजुर
म काठमाडौँ जान्छु, म त्यो बाह्रै मास किन्नुपर्छ त ट्याङ्करमा पानी।
बाह्रै मास किन्नुपर्छ। मेलम्ची सपना मात्रै छ,
मेलम्चीको पानी त कहाँ आएको छ र?
सपना मात्रै छ त्यतिका वर्षादेखि।
आएको छैन। म काठमाडौँ मात्रै भन्दिनँ, तपाईँलाई भनौँ, म 753वटा स्थानीय तहमा अथवा दक्षिण एसियाकै नगरपालिकाहरूमा पर्याप्त मात्रामा पानी, पर्याप्त र पूर्ण आधारभूत सेवा सुविधासहित सम्पन्न भएका शिक्षा, स्वास्थ्य, खानेपानी यी आधारभूत अधिकारबाट यो दक्षिण एसियाकै जनताहरू पूर्ण भएको पालिका मलाई देखाइदिनुहोस् त।
हजुर, पूर्ण त छैन, तर प्रतिशतको हिसाबले कोही कोही धेरै माथि छ।
पूर्ण पालिका कुनै पालिका, त्यो कुनै पालिकामा होला, कुनै पालिकामा समग्र आधारभूत सेवाबाट पूर्ण भएको पालिका एउटा पनि छैन।
हजुर, छैन, त्यो त छैन।
किनभने भर्खर विकसित हुँदै गरेको चाहिँ यो एसिया, हामी नेपालमा त भर्खर भनौँ न, भर्खर 2004 सालदेखि विद्यालयहरू स्थापना हुन थाले। यहाँ भर्खर आधारभूत जनताले प्राप्त गरेको अधिकार भनेकै 7 सालदेखि जनताहरूले अधिकार प्राप्तका लागि, अधिकारको लागि लड्न पर्यो, व्यवस्था परिवर्तनको लागि लड्न पर्यो, अनि विकासको लागि त भर्खरै युग सुरु भएको छ।
हो, त्यो त हो। बिचमा माओवादी द्वन्द्वकाल पनि आयो, दशौँ वर्ष बिच त्यतिकै बितेको छ होइन।
भन्नुहोस् त, द्वन्द्वले गर्दा दशौँ वर्ष द्वन्द्वमा फस्यो, मुलुक द्वन्द्वमा फस्यो। यतापट्टि चाहिँ भर्खर अब युग त विकासको युगमा त भर्खर सुरुवात हुँदैछ।
त्यो त ठिक छ, त्यो माने हजुर। तर मैले भन्नु खोजेको थिएँ जस्तै स्वतन्त्र मेयरहरू हुनुहुन्छ नि हजुर,
हामी त अधिकारको लडाइँमा लड्यौँ। सुन्नु न, यसो भयो क्या, हामीले सबै सम्पूर्ण समय जनताको केमा खर्च भयो भन्नु छ भने अधिकार प्राप्तिको लडाइँमा खर्च भयो। अब अधिकार प्राप्त भइसके पछाडि यो अधिकारको सबलीकरण, अब अधिकारलाई संस्थागत विकास, यो महत्त्वपूर्ण कुरा हो नि।
धेरै जसो।
यो कामको लागि
तर विकल्प रोज्नु नपर्ने थियो नि त जनताले। यदि चाहिँ तपाईँको नेपाली काङ्ग्रेस र एमाले लगायतका पुराना दलहरूले चाहिँ राम्रो तरिकाले देशलाई सञ्चालन गर्नु भएको भए त कहाँदेखि राजसपा र माओवादी जन्मिन्थ्यो र?
होइन, यसो भयो, विकल्प त्यो यसो काम गर्ने सन्दर्भमा मान्छेलाई कहिलेकाहीँ के हुन्छ भने हुन्छ नि टेस्ट होइन, एउटा टेस्ट चेन्ज गरे भने तर होइन यो त योभन्दा त यही मिठो रहेछ भन्ने फेरि जनतालाई पर्छ कि।
विकल्प त फेरि चाहिने किन खोजियो त भन्ने पनि हो नि। हजुर,
कहिलेकाहीँ टेस्ट चेन्ज गर्न खोज्छ नि मान्छेले, तर टेस्ट होइन योभन्दा त बरु यही बेस्ट थियो, टेस्ट चेन्ज गर्दा ठिक होइन रहेछ भन्ने त थाहा पायो नि त, छर्लङ्गै भयो त होइन।
त्यो त हुनसक्छ।
एउटा एकदमै के के नै होला, फोन त्यो साइलेन्ट गरिदिनु न है,
हजुर, स्वतन्त्र मेयर एकातिर, पार्टी एकातिर देखिन्छ हाम्रो देशमा। हेर्नुहोस् है ल, अब हाम्रो काठमाडौँको महानगरको हाम्रो मेयरज्यू बालेन शाहज्यू एकातिर हुनुहुन्छ, हजुरकै पार्टीको चाहिँ अध्यक्ष भनौँ या प्रधानमन्त्रीसँगको एक किसिमको उहाँहरूको वैचारिक विवाद छँदैछ। धरान नगरको भर्खरै मात्रै अस्ति गाग्री बोकेर जानुभयो, उहाँको आफ्नै किसिमको विवाद छ। स्वतन्त्र मेयर भएर हजुरहरू जस्तो पार्टीको कार्यकर्ताले चाहिँ के भन्छ मतलब सहकार्य नगरे हो कि के हो यो? अलिकति त्यस्तो पनि देखिन्छ।
एकचोटि सोधिदिनु न, एकचोटि उहाँलाई सोधिदिनु न, मेयर भएर आएपछि तपाईँले पूर्व जनप्रतिनिधि दलका नेताहरूसँग सहकार्य गर्ने प्रस्ताव गरे कि गरेन, नेताहरूले प्रस्ताव गरे कि गरेनन्, तपाईँले के गर्नुभयो भने उहाँलाई सोधिदिनु न यो प्रश्न, मलाई नसोध्नु।
हजुर, तपाईँहरू त किनभने धरानमा यस्तो चाहिँ अब हुनुहुन्छ, आफै पनि तपाईँहरू जनप्रतिनिधि, तपाईँहरूको त धरान विकासको निम्ति आफ्नो जिम्मेवारी रहन्छ होइन?
हामीले प्रयास, सुन्नुहोस्, हामीले यो धरान बन्नुपर्छ, धरानको विकास जो जो जे जे जो जो जहाँ ठाउँमा भए पनि धरान बन्नुपर्छ।
पर्छ। हजुर
धरान बनेन भने चाहिँ नेपाल रहेन नेपाली, धरान रहेन धराने।
हजुर हजुर
यो हाम्रा चाहिँ विविध कारणले गर्दाखेरि धरानमा चाहिँ जनताहरू बसाइँ सर्नुपर्ने अवस्था, जनताहरू नबस्ने अब धरानमा भन्ने खालको एक खालको तरङ्गित अवस्थामा पुगेको जुन छ त्यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ। जनतालाई चाहिँ यहाँको विश्वासको वातावरण बनाउनुपर्छ, जनतालाई माया गर्ने यहाँको नेतृत्व छ, जनताको कुरा सुन्ने नेतृत्व छ भन्ने बनाउनुपर्छ। त्यस कारण तपाईँ मेयर साहब ट्र्याकमा हिँड्नुहोस् है भनेर हामीले एकचोटि खबरदारी गर्न गएका हौँ। खबरदारी गर्न, उहाँलाई चाहिँ समन्वय गर्न, उहाँलाई सुझाव दिन हामी गएका हौँ, तर उहाँले त्यो सुझावलाई कुनै चाहिँ वास्ता गर्नु भएन। किनभने यो के हुन्छ भने म अहिले छु तर म नहुँदा पनि त यो नगर त थियो होइन।
हजुर हजुर,
यो नगर बनाउनको लागि पूर्व योगदान गर्नेहरू, यो नगरलाई यत्तिको बनाउनेहरू त हरूलाई सम्झिनुपर्छ भन्ने कुरा आउन पर्दैन, हुनुपर्छ नि त, पर्दैन, पर्छ, योगदान छ।
योगदान छ तपाईँहरूको पनि, तपाईँहरूको छ, पार्टीको छैन होइन, छ।
यो नगरपालिका यतिको चाहिँ अहिले अरू पालिकाको तुलनामा यो नगर यतिको बन्नमा यहाँको चाहिँ शिक्षा, यहाँको स्वास्थ्य, यहाँको पर्यटन, यहाँको समग्र चाहिँ सडक सञ्जाल लगायतका समग्र जति पनि शिक्षा, स्वास्थ्य चाहिँ भौतिक पूर्वाधारका विकास होइन, बस पार्क यो निर्माण भएको छ।
हजुर,
यो निर्माणमा चाहिँ पूर्व नेतृत्वको योगदान छ, उनीहरूलाई स्मरण गर्नुपर्छ भन्ने कुरा आउनुपर्छ कि पर्दैन? कि त्योभन्दा राम्रो बेस्ट गर्न सक्नु पर्यो, त्योभन्दा अझै मैले चाहिँ यो काम गरेँ, हिजो पूर्व जनप्रतिनिधिले गरेको जतिको काम बेस्ट, त्योभन्दा बेस्ट गरेर देखाउनु पर्यो नि त।
त्यो भन्नुहुन्छ। तपाईँ यति भन्नु भए पश्चात हजुर चाहिँ पक्का सन्तुष्टि हुनुहुन्छ कि हुन्न मनैदेखि भनिदिनुहोस् त।
समन्वय भयो भने त त्यो पनि हुन्छ। सन्तुष्ट नगर प्रमुखले लयमा हुनुहुन्न, मैले अघि भनिसकेँ त, नगर प्रमुखले गर्नुपर्ने काम, जिम्मेवारी, कर्तव्यबाट उहाँ चाहिँ विमुख हुनुहुन्छ। उहाँ लयमा जुन लय समात्न पर्ने हो त्यो समात्न सक्नु भएको छैन उहाँले।
अब मैले तपाईँसँग भेटेर यतिका संवाद गरिसकेको छौँ, केही समय पनि गइरहेको छ होइन।
तपाईँलाई त्यति धेरै मिडियामा पनि देखिँदैन, तपाईँ त्यति धेरै बोल्नु पनि हुन्न। तपाईँको राजनीतिक जीवन कहाँसम्मको हो? कतिपय चाहिँ हाडाङ हुडुङ आउँछ, बर्खे भेल जसले चाहिँ हल्ला गरेर बिगारेर जान्छ, तर त्योभन्दा राम्रो त सानो कुवा हुन्छ नि, जसले दुई चारजना घरलाई पनि पानी पियाइराखेको हुन्छ, त्यो हल्ला पनि गर्दैन, सामान्य रूपमा तिप्तिपै झरिराखेको हुन्छ, तर सुक्दैन।
पानी पियाइरहेको हुन्छ।
तपाईँको राजनीतिक जीवन चाहिँ कहाँसम्मको होला?
म विद्यार्थी जीवन मेरो राजनीति सुरु भएको 53 सालमा अनेरासुबीमा सङ्गठित भएर अब सङ्गठित जीवन सुरुवात गरेको मैले।
हजुर हजुर
अब त्यो विद्यार्थी राजनीतिबाट सुरुवात गरेको 8 कक्षाबाट चाहिँ विद्यार्थी राजनीति सुरु गरेको भइसके पछाडि यो चाहिँ अब हिँड्दै जाने हो।
हजुर
राजनीति भनेको निरन्तर यात्रा हो, गतिशील यात्रा हो, निरन्तरताको कुरा हो। अब हिँड्दै जाँदाखेरि कहाँ पुगिन्छ होइन, कहिले चाहिँ अवसर पाइएला, कहिले अवसर नपाइएला, विविध हिसाबले उतार चढाव आउला, जीवनमा आरोह अवरोह आउँछ। राजनीति भनेको चाहिँ यसै हो भन्ने विषय नै होइन।
हजुर
राजनीतिमा अनेकौँ उतार चढावहरू आउँछन्। त्यसो हुँदाखेरि राजनीतिमा जे आउँछ परिस्थितिको सामना गरेर अगाडि बढ्छु भनेर हिँडेको मान्छे हो म। हिजो राजाको विरुद्ध पनि सङ्घर्ष गरेर हिँड्यो होइन, चाहिँ त्यो बेलामा हिँड्यो, चाहिँ नयाँ व्यवस्था परिवर्तनको लागि हिँड्यो, कलेज कलेजमा चाहिँ शिक्षामा रूपान्तरण ल्याउनुपर्छ भनेर हिँड्यो, हामीले चाहिँ अभियान सञ्चालन गरेर हिँड्यौँ, सामाजिक रूपान्तरणको अभियान सञ्चालन गरेर हिँड्यौँ, यहाँ महिला हिंसा विरुद्धको अभियान सञ्चालन गरेर हिँड्यौँ, चाहिँ सेनाको गोली ताकेर हिँडेको बेलामा पनि हामी चाहिँ छातीमा चाहिँ गोली थामेर पनि हामी के अरे यो गणतन्त्र स्थापनाको लागि लडेर हिँड्यौँ, लड्यौँ होइन।
हजुर
त्यसो हुँदाखेरि अब जीवन यो भोगाइ हो, जीवन राजनीतिक निरन्तरताको कुरा हो। चाहिँ एकदमै यो कस्तो हुन्छ भने राजनीतिमा कतिपय मान्छे अवसरका लागि लागेका हुन्छन्। म वडा अध्यक्ष पाएँ भने अथवा म मेयर भएँ भने पार्टीमा रहन्छु नत्र म रहन्न भन्नेहरूको धेरै भिड छ अहिले।
हो हो हजुर।
तर म अवसर केही नपाउँदा पनि म यो पार्टीमा रहने हो, केही नपाउँदा पनि एमाले मैले छोड्ने कुरा हुँदैन।
एमाले छोड्नुहुन्न। तर अहिले अब युवा पुस्ताहरू शिक्षित वर्ग आए, अलिकति समय सापेक्ष जनताको सोचहरू परिवर्तन भए, पार्टी भनेपछि साह्रै दिक्क मान्छन् नि, के भन्नुहुन्छ?
यसो छ अहिले यस्तो छ राजनीतिमा केही युवा पुस्तालाई वितृष्णा चाहिँ के छ भन्दाखेरि अब व्यवस्था परिवर्तन गरेर चाहिँ लडाइँबाट अब व्यवस्था रूपान्तरमा चाहिँ गणतन्त्र प्राप्त भयो।
दिक्क मान्छन्। हजुर
यो भइसके पछाडि अब के हो त भन्दाखेरि व्यवस्थापनको काम बाँकी छ नि त निकै। हिजो हाम्रो त्यही अहिले राजनीतिक नेतृत्व पो गणतन्त्रमा रूपान्तरित भयो त, निजामती सेवा त्यही छ, हिजोकै छ।
हजुर हो सही छ।
तपाईँलाई शिक्षा ऐन 2028 त्यही छ होइन। तपाईँलाई हेर्ने हो भने सङ्घीय शिक्षाका सङ्घीय सरकारले सञ्चालन गर्ने सबै ऐनहरू पुराना ऐनहरू छन्।
अब यस्तो आइसक्यो नि जस्तै।
सुन्नु एकछिन म भन्दैछु, यो ऐन भएपछि कस्तो हुन्छ भने काम गर्ने कुरामा जुन ढिलासुस्ती छ नि, आजको युवा के चाहन्छ, अत्यन्तै क्लिक यहाँनिर बटन थिच्दाखेरि बलिसकोस्, बत्ती स्विच बले जस्तो काम होस् भन्ने चाहन्छ।
हजुर हजुर हजुर
तर आज हाम्रो चाहिँ ब्युरोक्रेसी, हाम्रो चाहिँ समग्र चाहिँ नीति कानुन कस्तो छ भन्नुहुन्छ भने अल्झाउने खालको छ। नागरिकता प्रमाणित आजको आजै हुन्छ कि हुँदैन? हाम्रो युवा के चाहन्छ, आज नागरिकता चाहिँ पाउनको लागि आज वडा कार्यालय गयो भने आजै सिडिओ कार्यालयबाट चाहिँ नागरिकता पाउने वातावरण हुनुपर्छ। त्यसको लागि कम्तीमा पनि वडाबाट हुने सबै सेवा सुविधाहरू वडाले दिन पर्यो, सिफारिस लगायतको काममा उसले त्यहाँ रोक्न भएन।
हजुर
त्यस पछाडि तुरुन्तै उसले त्यो स्क्यान गरेर यहाँ उसले पाउने होइन कि, त्यो थपक्क सिडिओ कार्यालय पेस भयो भने सिडिओ कार्यालयमा चाहिँ थपक्क डिजिटलबाट थपक्क त्यहाँबाट थपक्क प्रिन्ट हुँदा के बिग्रिन्छ?
हजुर
बिग्रिने हो त।
बिग्रिने होइन, अत्यन्त राम्रो भयो, झन् सुविधाहरू सम्पन्न भयो।
एउटा नागरिकता प्रिन्ट हुनको लागि समग्र डकुमेन्ट तयार भएर उसले त्यो एक क्लिकबाट चाहिँ जिल्ला प्रशासनमा पुऱ्याइ पठाइदियो भने ऊ त्यहाँ त थपक्क प्रिन्ट भएर खुत्रुक्क निकाल्न सकिने हो नि।
हजुर हजुर हजुर।
तर त्यसको लागि कति दिन लाग्छ? उस्तै परे सोर्स फोर्स पायो भने भयो, भएन एउटा कारणले कहीँ त्रुटि भयो, केही कमी कमजोरी जनताका हुन्छ नि सानातिना चाहिँ कतिपय कुराहरू चाहिँ यसो मानवीय हिसाबले विवेकपूर्ण हिसाबले हेर्न पर्ने कुरामा चाहिँ नहेरिदिने कुरा हुन्छ क्या। रिजिड भइदियो भने कर्मचारी प्रशासनले चाहिँ असहयोग गर्दाखेरि अथवा रिजिडनेसले गर्दाखेरि त्यो कुरामा जनताले दुःख पाइरहेका हुन्छन्। त्यो कुरा अहिलेको युवा पुस्ताले सहन सक्दैन। एउटा कार्यालयमा कति दिन लाग्ने हो टाइम भन्छ, पासबुक के अरे पासपोर्ट बनाउनलाई लाइनमा धेरै समय लागिरहेको हुन्छ होइन।
तर त्यो त छिटो छरितो बनेकै राम्रो होइन र?
छिटो छरितो बन्नुपर्छ भन्ने कुरामा हाम्रो
बन्नुपर्छ।
कम्तीमा पनि अहिले जुन नेपाल सरकारले अहिले जुन अध्यादेश आएको छ त्यसमा 7 दिनभित्र काम दुरुस्त हुनुपर्छ, होइन भने फाइल टुङ्गिनुपर्छ भन्ने निर्णय भएको छ नि।
हजुर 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 यही युवाको लागि।
यो यही युवाको लागि हो, यही युवाको लागि हो। किनभने 7 दिनभित्र जे जे काम गर्नुपर्ने हो 7 दिनभित्र त सबै खाले अनुसन्धान गर्न सकिन्छ नि। तपाईँलाई मेची महाकालीको मान्छे, एउटा नेपाली नागरिक मेचीको हो कि महाकालीको हो, कुन वार्डको हो, कुन टोलको हो भन्ने कुरा हाम्रो जिपिएसबाट समग्र ट्र्याक गर्न सकिँदैन र।
हजुर सकिन्छ।
आजको डिजिटल युगमा हामी छौँ भने चाहिँ एउटा नेपाली नागरिकलाई सुविधा दिनको लागि राज्यले दिने चाहिँ एउटा नागरिक एपमा जोडिन अथवा परिचय पत्रमा जोडिन पनि अनि झमेला लगाइदियो भने अनि कसरी सन्तुष्ट हुनसक्छ?
हजुर।
अहिले असन्तुष्टि हुने कारण भनेको अरू केही यी विभिन्न, तपाईँ ब्याङ्कमा जानु होइन, सबै कुरामा ब्याङ्कमा जानुहोस्, विभिन्न कागजपत्रको खोजी नीति होइन, अनेकौँ कुरा, अनि फेरि त्यस पछाडि केवाइसी गर, फेरि के गर, त्यो कारणले गर्दाखेरि पनि युवाहरू झन्झटिलो प्रोसेसबाट चाहिँ वाक्क दिक्क भएको चाहिँ हुने कुरा स्वाभाविकै छ।
यी अहिलेको वर्तमान परिप्रेक्ष्यको राजनीतिक अवस्थालाई हेर्दा हजुर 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 हो
तर त्यसलाई हामीले सरल छिटो छरितो गर्ने कुरामा हामीले सहयोग गर्नुपर्छ। भनसुन भयो भने छिटो छरितो गरिदिने, भनसुन भएन भने नगर्ने।
हजुर नगर्ने।
कतिपय ठाउँमा पैसा खुवायो भने काम हुने, पैसा खुवाएन भने काम नहुने, त्यही काम पैसा खुवायो भने हुने, त्यही काम पैसा खुवाएन भने नहुने भन्ने कुरा जुन छ नि, अनि भेटिन्छ नि बेला बेलामा अख्तियारका छापा हान्दाखेरि भेटिन्छ नि, पक्राउ पर्छन्।
हजुर हजुर
यो कारणले गर्दाखेरि पनि युवाहरूमा वितृष्णा र नैराश्यताले गर्दाखेरि चाहिँ युवाहरूमा समस्या छ, त्यो हो समस्या हो।
समस्या छ।
अनि अर्को भन्नु छ भने तपाईँलाई विश्वविद्यालयको शिक्षा एउटै चाहिँ लेभल पास गर्न पार लाउनलाई कति वर्ष कुर्न पर्ने भन्नुहोस् त।
अब हजुर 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 हो।
यो यसले पनि युवाहरूमा फ्रस्ट्रेसन छ। टाइममा उनीहरूले रिजल्ट पाउँदैन, टाइममा उनीहरूको एक्जाम हुँदैन, आजको समस्या भन्नुहोस् त। अनि युवा फ्रस्ट्रेट हुँदैन
भिसीदेखि लिएर कुलपति उपकुलपति सबै पार्टीका राखिदिन्छन् फेरि, होइन?
होइन? पार्टी पनि त राम्रो मान्छे हुन पर्यो नि त, राम्रो मान्छे राम्रो काम गर्नको लागि हो नि त त्यहाँ जाने भनेको हो, राम्रो काम गर्न जाने हो, राम्रो काम गर्न जाने हो।
फेरि राम्रो मान्छे अलिकति नगएको भनेर युवा पुस्तामा गुनासो छन्, होइन? हजुर
कसरी त्यहाँ जाने जोसुकै भए पनि, मन्त्री भए पनि, कर्मचारी भए पनि, समग्र जो जो छन् के का लागि?
हजुर
जनताको लागि होइन, जनताको सुख सुविधाका लागि त्यहाँ पुग्ने हो।
हो
त्यो काम सुविधा दिँदै आफ्नो चाहिँ जीवनयापन सरल बनाउने हो नि उहाँहरूले होइन।
हो
समग्र जनता, एउटा कर्मचारीको जीवन उसको समय किनेको राज्यले, उसलाई के छ, म जनतालाई सेवा दिए बापत तिमीले तिम्रो चाहिँ जीवनभरि म तिमीलाई हामी सुरक्षा दिन्छौँ, आर्थिक रूपमा तिमीले काम गरुन्जेल तिमीले तलब पाउँछौ, के का लागि?
हजुर हजुर हो हो हो
जनताको सेवा गरे बापत पाउने हो नि त, बसी बसी खानालाई होइन नि त्यो।
गरे हो हो होइन
अनि तिम्रो चाहिँ काम गर्न छोडेका दिन पनि तिमीलाई पेन्सन दिन्छौँ, के को लागि? जनताको सेवा गर्नको लागि, बसी खानको लागि होइन के त्यो दिएको। तिम्रो जीवन हामी सुनिश्चित गरिदिन्छौँ, सरल बनाइदिन्छौँ, जीवन सरल र एकदमै सफल हुन्छ।
हजुर
तर जनताको सेवामा तिमीले एक इन्ची पनि तिमीले कन्जुसाइ नगरिकन समय देऊ, सहयोग गर, सेवा देऊ भनेको हो नि। सेवा, जनताको सेवाको लागि तिम्रो समय खर्च्यौ, हामीले राज्यले किनेको हो क्या त्यो समय जनताको सेवाको लागि।
हजुर।
तर के छ त आज?
अब तपाईँलाई चाहिँ एउटा मनको प्रश्न, कति राजनीतिक कुरा र देशको राजनीतिको विषयमा कुरा गर्ने, एउटा मनको प्रश्न तपाईँलाई गरेँ, मन्जु भण्डारीलाई जनताले के भनेको मन पराउनुहुन्छ?
हजुर, एउटा राम्रो काम गर्ने मान्छे हो भनेर, किनभने काम गरेको पनि छु मैले पाएको जिम्मेवारी जुनसुकै मलाई यसो साथीभाइहरूले भन्छन् काममा एकदमै दृढतापूर्वक काम गर्ने, एउटा चाहिँ लागेको काम म टुङ्ग्याएरै छोड्छु, पार लगाएरै छोड्ने चाहिँ एउटा मान्छे हो म।
हजुर।
अलपत्र म कुनै पनि कामलाई छोड्दिनँ।
तपाईँले ठ्याक्कै यो भन्नुहोस् भन्ने चाहना हुन्छ नि जनताले, किनभने सार्वभौम सत्ता जनता त सबभन्दा ठुलो।
एकदमै जनता एकदम सार्वभौम जनता हुन् होइन।
हजुर
जनताले चाहिँ स्वीकार्ने कुरा, जनताले विश्वास गर्ने कुरा, जनताले एउटा इमान्दार मान्छे हो भनेर भनिदियो भने पनि पुग्छ मलाई। म अहिलेसम्म मैले जति काम गरेँ इमान्दारीका साथ काम गरेँ, एकदम पवित्र उद्देश्यले काम गरेँ, जनताको मलाई लाग्छ धेरै जनताको मन जित्ने गरी नै काम गरेँ। जोसँग मैले सङ्गत गरेँ, अब सङ्गत नगरेको बाहिरबाट चाहिँ अनर्गल सुनेका भरमा कसले के भनिदियो भनेका भरमा धारणा बनाउनेसँग म जान्न।
हजुर
जसले मलाई बुझेको छ नजिकबाट, जोसँग मैले सङ्गत गरेको छु त्यो मान्छेले मलाई कहिले नराम्रो भन्दैन।
हजुर। भनेपछि तपाईँले हाम्रो चाहिँ अत्यन्तै जनप्रिय या जनताबाट निर्वाचित पहिलो प्रधानमन्त्री बीपी कोइरालाज्यूले भन्नुभएको जस्तो तिमी ठुलो मान्छे होइन, इमान्दार मान्छे भन, तपाईँ पनि त्यही हो।
एकदमै इमान्दार, म इमान्दार मान्छे, असल काम गर्ने मान्छे, एकदम इमान्दारितापूर्वक जनताले छिटो छरितो सेवा पाओस् र मबाट हुन सक्ने सहयोग, मैले एक बोलीले गर्दा हुने काम छ भने मैले गर्ने कुरामा कहिल्यै कन्जुसाइ गर्दिनँ, जनतालाई सहयोग गर्ने कुरा यो सधैँभरि।
हजुर हजुर सधैँभरि।
किन हिजो मैले मेरो स्कुलिङै त्यही हो, मैले विद्यार्थी राजनीति गर्दा पनि मैले सहयोगै गरेँ साथीभाइहरूलाई, छरछिमेकीलाई होइन, समग्रतालाई।
हजुर हजुर
त्यसकारण यो चाहिँ मेरो एउटा एम नै हो क्या, एउटा प्यासन भन्छ नि मान्छेलाई होइन, एउटा चाहिँ रुचिको विषय, एउटा चाहिँ खोजीको विषय, गर्नुपर्छ, सेवा गर्नुपर्छ, सहयोग गर्नुपर्छ भनेर नै राजनीति गर्ने भनेको सहयोगको लागि, सेवा गर्नको लागि आउने।
प्यासन। हजुर हजुर। अब तपाईँ आफैमा विद्रोह गरेर आउनुभएको, तर साँच्चीकै फेरि मनको प्रश्न, नियत गलत छैन प्रश्न गर्न तपाईँलाई, तपाईँलाई तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यू, यो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूको शैली साँच्चीकै भन्नुपर्दाखेरि अलिकति निरङ्कुश जस्तो कता कता महसुस हुँदैन हजुरलाई?
हजुर, एकदम लिडर हो नि उहाँ, राजनेता हो उहाँ, स्वप्नद्रष्टा।
तर लिडरले
यो मुलुकको स्वप्न, यो मुलुक यस्तो अगाडि बढाउनुपर्छ, यो मुलुकलाई यसरी अगाडि ड्राइभ गर्नुपर्छ भनेर यो मुलुकको भाग्य र भविष्यको सपना देख्ने मान्छे हो उहाँ। सपना देख्ने मान्छे कार्यान्वयन गर्ने कुरामा, कार्यान्वयन गराउने कुरामा चाहिँ आदेश दिने कुरा, निर्णय गर्ने कुरा, निर्णय गर्ने कुरामा निर्णय गर्नुभन्दा अगाडि दुईपल्ट सोच्ने, निर्णय गरिसकेपछि ब्याक नहुने, त्यो कुरा केही होइन।
हजुर, तर अलिक धेरै उहाँ
त्यो एकदम तपाईँहरूको अफवाह मात्रै हुन्, बाहिर यी हल्लाइएका अफवाह हो।
हजुर
नेकपा एमाले सबैभन्दा लोकतान्त्रिक पार्टी, लोकतान्त्रिक हिजो निरङ्कुश थियो चाहिँ महासचिवीय प्रणाली सिस्टम थियो, अहिले महासचिव प्रणाली थियो, त्यो महासचिवले जे निर्णय गर्यो त्यही चाहिँ सबै लालमोहर लागे जस्तो अवस्था थियो।
हजुर हजुर हजुर
तर आज पार्टीमा अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, महासचिव हुनुहुन्छ, उपमहासचिव हुनुहुन्छ, चाहिँ सचिव हुनुहुन्छ, स्थायी कमिटी पोलिट ब्युरो छ, सचिवालय छ, स्थायी कमिटी छ, होइन? सबैमा लेयर लेयर लेयरमा छलफल नगइकन कुनै पनि काम हुँदैन। त्यो भनेको पार्टीको लोकतान्त्रिकरण हो।
तपाईँ केन्द्रीय सदस्य हो हजुर, पार्टीको
पार्टीको लोकतान्त्रिकरण गर्ने कुरामा चाहिँ उहाँले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। नेपालको कम्युनिस्ट आन्दोलनको पायनियर हो उहाँ।
हजुर,
नेपालको कम्युनिस्ट आन्दोलन सँगसँगै अन्य राजनीतिक दलहरूलाई पनि उहाँले त मार्गदर्शकको रूपमा उहाँले भूमिका खेल्नुपर्छ भएको छ। त्यो भूमिका अरू अहिलेसम्म भनौँ न अरू पार्टीका लिडरहरूले यो खालको भूमिका निर्वाह गर्न सकेन। नेपालको कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गर्ने, नेपालका राजनीतिक दलहरूलाई सिकाउने नेता हो।
तपाईँ के पार्टीको चाहिँ हजुर पार्टीको केन्द्रीय सदस्य हुनुभएको हिसाबले प्रदेशमा जुन मन्त्रालयहरू छ नि एकदमै ज्यादा देखिन्छ भन्छन् होइन, र जुन जिल्ला समन्वय समितिको कुराहरू छ र देशमा चाहिँ जनताहरू पछिल्लो समयमा मन्त्रालय पनि घटाउँ, जिल्ला समन्वय समितिहरू पनि हटाउँ र यो देशमा अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था लागू गरौँ भन्छन्।
हजुर हजुर,
तपाईँलाई के लाग्छ यो प्रत्यक्ष निर्वाचित कार्यकारी?
यसो त यो कस्तो छ भने सङ्घीयता विरोधीहरूले प्रदेश चाहिँ सरकार हटाउँ भन्नु भनेको चाहिँ सङ्घीयता विरोधी चाहिँ भाव प्रकट भएको हो।
अलिक धेरै मन्त्री पाल्नु पर्यो भन्छन् नि।
मन्त्री त यसो छ, अहिले कतिवटा मन्त्री छन् त? 9वटा भन्दा अहिले नेकपा एमालेको प्रस्ताव भनेको केन्द्रीय कमिटीमा संविधान संशोधन हुने हो भने नेकपा अहिले 9वटा भन्दा बढी मन्त्री बनाउनु हुँदैन भन्ने नेकपा एमाले हो।
हजुर
संविधानै संशोधन भयो भने अस्ति नेकपा एमाले केन्द्रीय कमिटी बैठकमा पनि यो विषय उठेको छ। थोरैभन्दा थोरै मन्त्रीमण्डल बनाएर सरकार चुस्त बनाउनुपर्छ भन्ने निर्णय गर्ने पार्टी नेकपा एमाले हो। नेकपा एमाले पहिलो, तपाईँले सुन्नुभयो होला, कोशी प्रदेशको मुख्यमन्त्रीको पहिलो निर्णय नै सरकार सानो बनाउने, मितव्ययी सरकार बनाउने भन्ने नेकपा एमालेको निर्णय हो।
हजुर हजुर यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भन्छन् नि अब त नागरिकहरू,
प्रत्यक्ष निर्वाचित हुनुपर्छ यसो छ, नागरिक भन्दा पनि अहिले संविधानमा त्यो व्यवस्था नभएको हुँदा त्यतातिर अहिले बहस थाल्ने अवस्था छैन।
किनभने स्थायी सरकारै भएन भन्छन्।
अहिले हामीले चाहिँ यो मल्टिपार्टी सिस्टम छ, सबै चाहिँ यो हिसाबले जुन राज्य व्यवस्था निर्माण भएको छ होइन, अहिले एक खालको चाहिँ संवैधानिक व्यवस्था छ, त्यो संवैधानिक व्यवस्थाभन्दा बाहिर गएर अहिले बोल्ने कुरा भएन। हामीले अहिलेको जुन व्यवस्था ल्याएका छौँ यसलाई दह्रो बनाउने कुरा, यसलाई सबलीकरण गर्ने कुरा, यसको मजबुतीका लागि लाग्ने कुरा र जनतालाई सुशासन दिने कुरा महत्त्वपूर्ण कुरा हो।
अब अन्तिममा हजुर आएँ, किनभने समय धेरै, हजुर भोकै पनि हुनुहुन्छ मलाई थाहा छ, भगेर आउनु साथै म आइहालेँ। अब आगामी दिनमा आउने दिनहरूमा धरान नगर या धरानको सरकार, स्थानीय सरकारलाई, मैले व्यक्तिको नाम भनेको छुइनँ, धरान स्थानीय सरकारलाई तपाईँहरूको पार्टीबाट या तपाईँबाट कस्तो किसिमको सहयोग भएर जान्छ धरानको चौतर्फी विकासको क्षेत्रमा, सुशासनको क्षेत्रमा?
मैले प्राप्त गरेको अनुभव, यो 5 वर्ष काम गर्दाखेरि मैले तीनटा अनुभव प्राप्त गरेको छु।
हजुर हजुर
एउटा अनुभव भनेको मैले आफ्नै पार्टीको मेयरसँग काम गर्दाको अनुभव होइन, विपक्षी पार्टीको मेयरसँग काम गर्दाको अनुभव र आफै कार्यकारी प्रमुख भएर काम गरेको अनुभव, कार्यवाहक मेयर भएर काम गरेको अनुभव।
हजुर अनुभव हजुर
यो अनुभवले गर्दा मैले तीन खालको अनुभव एकै एउटै कार्यकालमा चाहिँ अनुभव प्राप्त गरेँ। त्यो अनुभवबाट धेरैलाई यो सिकाइ हुनसक्छ, किन अहिलेको जनप्रतिनिधि साथीहरूलाई पनि म चाहिँ भन्न चाहन्छु, यो अनुभवले के सिकाएछ भने हाम्रो नगरपालिकाको आन्तरिक स्रोत अत्यन्तै कम छ, बढी ऋणमा, किनभने अहिले बढी वितरणमुखी बजेट छ, वडा वडामा बजेट नदिए बजेटै पास नहुने अवस्था जुन छ, भाष्य बनाइएको छ।
हजुर हो हजुर
अहिले अरू अरू पालिकाको पनि म हालत देखिरहेको छु, बजेट घाटा बजेट बनाउने, आम्दानी वृद्धिमा कोही पनि नलाग्ने, अनि आम्दानी वृद्धि गर्ने कुरामा नलागिसके पछाडि पेमेन्टका लागि दबाब सिर्जना गर्ने, यो चाहिँ गर्नुहुन्न।
हजुर
कम्तीमा आफ्नो हामी सङ्घीयता भनेको के हो त भन्दा आफ्नो शासन गर्ने जुन ठाउँबाट हामी शासन गर्छौँ त्यो शासन गर्ने ठाउँको चाहिँ त कतिको बलियो छ त, सत्ता बल टिकाउनको लागि आन्तरिक स्रोत कति बलियो छ।
हो
हिजो पनि त भन्थे नि राजा रजौटाहरूले, राजाहरूले के गर्थे भने मलाई लडाइँ लड्नु छ र अर्को राज्य जित्न पर्ने छ भने मैले कति अन्नमुरी अन्नपातहरू सेनाहरू कति भेला गर्न सक्छु, तिनीहरूलाई खुवाउने अन्नपात कति भेला गर्न सक्छु, सुन चाँदीहरू गहनाहरू सम्पत्ति कति मैले सङ्कलन गर्न सक्छु, मसँग कति सामर्थ्य, त्यो सामर्थ्यको आधारमा मैले युद्ध लड्ने हो भन्ने हो नि। आजको युद्ध के हो त भन्दा आजको युद्ध भनेको विकास, हिजोको सङ्घर्ष। आज चाहिँ के भएछ भने सङ्घर्षको चाहिँ ठाउँ कहाँ हो त भन्दा आज जनताले के माग्छन् भन्दा आज विकास। हिजोको अधिकार प्राप्तिको लडाइँ थियो भने आज विकास प्राप्तिको लडाइँ छ। विकासको लागि जनताहरू लडिरहेका छन्, माग गरिरहेका छन् भने त्यो पुरा गर्नको लागि मेरो दायित्व के हो? म बसेको कुर्सीले मैले न्याय गरेको छु कि छैन? मैले कसरी काम गरिरहेको छु? मैले यो कुर्सीलाई न्याय गरेर भूमिका खेलेको छु कि छैन? मैले पाएको जिम्मेवारी मैले कुशलतापूर्वक भूमिका निर्वाह गरेको छु कि त्यतिकै 5 वर्षको समय कटाइरहेको छु? कोही पनि जनप्रतिनिधि, म साथीहरूलाई भन्न चाहन्छु, जनप्रतिनिधि पहिलो के को लागि हुने? काम गर्नको लागि हुने होला नि, एउटा दृष्टिकोण निर्माण गरेर भिजनका साथ काम गर्ने हो नि, कि समय बिताउनको लागि तलब खाना मात्रै हो?
हजुर। अहिलेको तपाईँहरूको स्थानीय सरकार प्रमुख,
अहिले तलब खानालाई मात्रै यो कतिपयको त मैले देखिरहेको छु, त्यो चाहिँ काम भनेको भिजन मिसनमा काम गर्ने भन्दा पनि, आम्दानी वृद्धि गर्ने कुरामा पनि, भोलिको चाहिँ दीर्घकालीन स्रोत विकास गर्ने कुरामा भन्दा पनि समय यत्तिकै व्यतीत गर्ने कुरामा खर्च भइरहेको छ।
तर तपाईँहरूको स्थानीय सरकार प्रमुख चाहिँ कामै गरेको देखिन्छ होइन? सरकार प्रमुख धरानको।
त्यो काम काम होइन कि नगरपालिकाको काम आन्तरिक स्रोत वृद्धि कति भयो? उहाँ मेयर भएर आएपछि यो नगरपालिकाको आन्तरिक स्रोत वृद्धि कति भयो? यो नगरपालिकाको शासकीय सुधार कति भयो? यो नगरपालिकाको शिक्षा क्षेत्रको विकास उहाँले कति प्रतिशत विकास गर्नुभयो? यहाँको नानीहरूलाई कति प्रतिशत छात्रवृत्ति प्राप्त गरे? यहाँको स्वास्थ्यमा कति सूचक कति वृद्धि गर्नुभयो? मेयरले गर्ने काम के हो? यहाँको वडा कार्यालयहरूमा जनताले छिटो छरितो सेवा प्राप्त गर्नको लागि के भूमिका खेले? हामीले हिजो गऱ्यौँ, हामीले के गर्यौँ भने जनताले वडा कार्यालयमा आएर राजस्व बुझाउनु पर्थ्यो, नगरपालिकामा आएर राजस्व बुझाउनु पर्थ्यो। अब घर बसी बसी तिर्ने व्यवस्था हामीले गऱ्यौँ, हाम्रो पालामा गऱ्यौँ।
हजुर।
अहिले के भइरहेको छ?
प्रश्न,
जनताहरूले सुविधा पाइरहेका छन् कि छैनन्?
तपाईँ प्रश्न गर्नुहुन्छ।
जनताहरूले त्यो सुविधा शासकीय सुधारमा उहाँले के भूमिका खेल्नुभयो? विकास उहाँ लयमा काम गर्नु पर्यो। नगरपालिकाको निर्माणमा, नगरपालिका बनाउनको लागि नगरपालिका भन्ने कार्यपालिकाको विकासमा उहाँले के भूमिका खेल्नुभयो? अनि त्यसकारण अनि कार्यपालिकामा उहाँको के भूमिका रह्यो? कार्य सम्पादनमा उहाँको भूमिका कस्तो रह्यो? समन्वयकारी भूमिका उहाँको कस्तो रह्यो? उहाँले अहिले एउटा छ नगरपालिकाको चाहिँ स्वमूल्याङ्कन पद्धति भन्ने छ होइन, लिसामा उहाँले कति नम्बर ल्याउनु भयो?
हजुर।
उहाँले हिजोको अवस्था के थियो, आजको अवस्था के छ? आज हिजोको अवस्था भन्दा त आज त सुन्नु सुन्नु नगरपालिका सञ्चालन गर्ने कुरा भनेको त नगरपालिका सञ्चालनमा प्रश्न त स्वाभाविक रूपमा के हुन्छ भने उहाँले नगरपालिका हिजोको कहाँ थियो, देशभरिको चिनारीको अवस्था लिसा, त्यो भनेको लिसाले म्यापिङ गर्छ, त्यो लिसामा उहाँको नम्बर कति थियो, अहिले उहाँले नम्बर कति प्राप्त गर्नुभएको छ, त्यही हो उहाँ कार्य सम्पादन भनेको त्यहाँ देखिन्छ।
तपाईँले प्रश्नै प्रश्न राख्नु भएको छ होइन? हजुर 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 हजुर। अवार्डहरू त थुप्रै, सर्टिफिकेटहरू त प्राप्त गरिसके होइन?
नगर अहिले सुन्नुहोस्, अनि उहाँको सम्बन्ध सम्पर्क कहाँ कहाँ छ? नगर विकास कोषमा उहाँको सम्बन्ध कस्तो छ?
हजुर,
एसियाली विकास ब्याङ्क जो यहाँको नगरपालिकाको मुख्य साझेदार संस्था हो, उहाँसँग उहाँको भूमिका कस्तो छ? वर्ल्ड ब्याङ्कसँग उहाँको सम्बन्ध कस्तो छ? नेपाल सरकारसँग उहाँको सम्बन्ध कस्तो छ? प्रदेश सरकारसँग उहाँको सम्बन्ध कस्तो छ? लगायत दात्री निकायहरूसँगको सम्बन्ध विस्तार कस्तो छ? अन्तर्राष्ट्रिय क्षेत्रमा यो नगरपालिका हामी भएको बेलामा हामी अन्तर्राष्ट्रिय क्षेत्रमा पर्यटकीय सहरको रूपमा यो नगरलाई हामीले अन्तर्राष्ट्रिय क्षेत्रसम्म चिनाएका थियौँ। त्यो यो नगरको त्यहाँ अपडेटको अवस्था के छ? यो नगरपालिका पर्यटकीय क्षेत्रको रूपमा, पर्यटकीय सहरको रूपमा दक्षिण एसियामै उत्कृष्ट नगरको रूपमा हामीले परिचय गराएका थियौँ। त्यो अवस्था उहाँको त्यो अवस्था के छ? नगरपालिका सङ्घमा कतिको रेटिङमा यहाँ परिरहेको छ? यसले टाइममा नगरसभा गरिरहेको छ कि छैन? टाइममा बैठक बसिरहेको छ कि छैन? कार्यपालिका बैठक टाइम टाइममा बसिरहेको छ कि छैन? होइन, लगायत काम नगरपालिकाको काममा मेयरले गर्नुपर्ने काम, कर्तव्य, अधिकार के हो? जनताको रुचि के हो? जनताको चाहना के हो? जनताको माग के हो? त्यो कुरामा उहाँले नगरको टोटल कार्य सम्पादनमा उहाँले नम्बर कति ल्याउनु भएको छ? नम्बरिङलाई आधार मानेर काम हेरिन्छ। त्यस कारण काम लयमा, मैले अघि भनिरहेको छु नि, लयमा गर्नु पर्यो। लय भनेको लय समात्न पर्यो, त्योभन्दा बाहिर गएर हुन्न।
त्यो भन्नुहुन्छ। मैले पनि तपाईँको थुप्रै कुरा सुनिराखेँ, मैले बिचमा प्रश्न गर्नु पनि मन परेन, किनभने तपाईँहरू जनप्रतिनिधिको रूपमा अगाडि नै धेरै कुरा अनुभव बटुलेर आउनु भएको छ।
हजुर।
भलै मैले भन्ने कुरा यति हो, तपाईँहरूको नगर तपाईँहरू मिलेर तपाईँहरूको सहकार्यले पक्कै पनि आगामी आउने दिनहरूमा अझ अझै चिनिएकै छ, अझै योभन्दा हरेक क्षेत्रमा अगाडि चिनेर गएको होस् भन्न मेरो तर्फबाट शुभकामना दिन चाहन्छु। अन्त्यमा जाँदा जाँदै हजुरले अत्यन्तै व्यस्त समय दिनुभएको छ, थुप्रै समय एकैछिन मात्रै भनेर संवाद गर्न बस्यौँ, तर लगभग 1 घन्टा बोलेछौँ। तपाईँले आफ्नो विचारहरू राखिदिनु भएको छ, जनताले नागरिकहरू कस्तो कमेन्ट गर्छन् त्यो कमेन्ट बक्समा पक्कै आउनेछ।
तपाईँ हाम्रो संवाद केही अर्थपूर्ण पनि भएका छन्, केही महत्त्वपूर्ण कुराहरू पनि राख्नु भएको छ। आगामी आउने दिनहरूमा हजुरको सामाजिक र राजनैतिक जीवनहरू अत्यन्तै उच्च भएर गएको होस्। पार्टीभित्रको व्यथितिमा या पार्टीभित्र भएको अराजकता व्यथितिको विषयमा तपाईँको आवाज सधैँभरि उठिरहोस्। पार्टी भलै खराब हुँदैनन्, पार्टीभित्रका केही नेतृत्व पङ्क्ति वा कार्यकर्ता खराब हुन्छन्, यी आम नागरिकलाई थाहा छ, त्यसभित्र तपाईँ नपर्नुहोला। र जाँदा जाँदा अन्तिममा आम तपाईँलाई देखिराख्नुभएका नेपाली नागरिक भाषी जति पनि हुनुहुन्छ देश विदेश सरिरहनुभएका सम्पूर्णलाई तपाईँको तर्फबाट थोरै सन्देश छोडिदिन चाहन्छु।
मेरो तर्फबाट सबै आम देशवासीलाई नै म के अनुरोध गर्न चाहन्छु भने नेपालमा केही भएन, नेपालमा केही छैन भन्ने जुन भाष्य बाहिर निर्माण गर्न खोजिँदैछ, केही बाहिरी तत्त्वबाट यो कुरा चाहिँ सञ्चालित छ भन्ने मलाई लाग्छ। नत्र नेपालमा नभएको होइन, नेपाल बन्दै गरेको अवस्था छ, नेपाल बनिरहेको छ।
हजुर,
त्यसको लागि हामी सबैको सहकार्य जरुरी छ। बाहिर बसेर बाहिरको झिलिकमिलिक होइन, जुन विदेशको झिलिमिली देखेर बाहिरको चाहिँ निर्माण हेरेर त्यहाँ जुन तपाईँको लागत छ, तपाईँले तिर्ने ट्याक्स छ, म विदेशमा बढी यो बढी चाहिँ प्रभावित भइरहेको हुनाले त्यो कुरा पनि म जोड्न चाहन्छु। हामीले तिरेको हाम्रो नानीहरू त्यहाँ पढ्न गयो भने त्यहाँ केही किन्यो भने ऋणमा तिर्छन्, ऋण तिर्दा तिर्दै त्यहाँको त्यहीँ भासिने अवस्था हुन्छ। तर नेपालमा चाहिँ त्यस्तो अवस्था छैन। नेपालमा केही गर्छु भन्नेलाई ब्याङ्कबाट ऋण पनि पाइन्छ, तिर्न पनि सकिन्छ, तिर्ने वातावरण पनि छ, उत्पादन गर्ने हो भने जनशक्ति यहाँ तयार गर्न सकिन्छ, त्यसको लागि वातावरण छ। त्यस कारण यहाँ नेपालमा भविष्य छ, त्यसकारण भविष्य अन्धकार भएको त्यस्तो अवस्था होइन। त्यस कारण नेपालमा काम गरौँ, नेपालका लागि सोचौँ, नेपाली भएर चाहिँ नेपालको लागि केही गरौँ भन्ने लाग्छ। धन्यवाद।
धन्यवाद छ। छुटेका केही विषयहरू आगामी आउने दिनमा फेरि पनि तपाईँसँग संवादमा जोड्ने अवसर पाएँ भने पक्कै केही प्रश्नहरू गर्नेछु। अहिले हजुरसँग बिदा मागेँ। समय संवादको निम्ति धेरै धेरै धन्यवाद छ। जय देश, जय चन्द्रसूर्य।
धन्यवाद। धन्यवाद।